मरियम र मोशा, यिन तीनजनाको ऐतिहासिक घटनालाई हेर्दै गर्दाखेरि मिश्र देशबाट छुटकारा गरेर त्यो कनानतिर लाँदै गर्दाखेरि त्यो मरुभूमिको ठाउँहरूमा त्यहाँनिर बस्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि मोशाको विरोधमा आफ्नो दाजु हारुन र मरियमले मोशा, आफ्नो अगुवा मोशाको विरोध गर्नु लाग्यो। हालेलुया। आफ्नो दाजुको विरोध गर्नु लाग्यो, आफ्नो भाइको विरोध गर्नु लाग्यो। हारुनको भाइ थियो, तर मिरियमको चाहिँ दाजु थियो। अनि के भनेर विरोध गर्दछ? के त्यो मात्रै अगमवक्ता छ र? परमप्रभु त्योसँग मात्रै बोल्नुहुन्छ र हामीसँग चाहिँ बोल्नुहुन्न र भन्दै विरोध गर्दै थियो। त्यहाँ हामी के देख्छौँ? तुरुन्तै मरियम कोढ लागेर हिउँ जस्तै सेतो भइन् भनेर भन्छ। हालेलुया। कोढ लागेर हिउँ जस्तो भइहाल्यो। कोढ लाग्यो। किन कोढ लाग्यो? विरोध गर्यो। कसको विरोध गर्यो? आफ्नो अगुवाको, आफ्नो लिडरको, आफ्नो दाजुको। घरमा दाजु हो, तर मण्डलीमा चाहिँ के हो? अगुवा हो। कसैको दाजु पास्टर हुन्छ, कसैको भाइ पास्टर हुन्छ, कसैको छोरा पास्टर हुन्छ, कसैको बाउ पास्टर हुन्छ। घरमा दाजु हो, भाइ हो, अथवा छोरा हो, अथवा बाबु हो, तर चर्चमा चाहिँ पास्टर हो। हालेलुया। मिरियमको पास्टर थियो, एकछिनको लागि एउटा गोठाला असल लिडर थियो मिरियमको, तर परिवारमा चाहिँ उसको दाजु थियो। आफ्नै दाजुको विरोध गर्यो, आफ्नो अगुवाको विरोध गर्यो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो अगुवा, पास्टर, लिडरको पनि विरोध गर्नु पाप हो भन्ने कुरा यहाँबाट पनि हामी बुझ्छौँ। हालेलुया। विरोध गर्नु हुँदैन, विरोध गर्नु चाहिँ पाप हो। त्यो पापको नतिजा चाहिँ त्यो समयमा चाहिँ तुरुन्तै मिरियमलाई कोढ लाग्यो, हिउँ जस्तै सेती भइन्। तर आफ्नो अगुवा, आफ्नो दाजु मोशाले तुरुन्तै आएर प्रार्थना गरिदिनु भयो, परमेश्वरसँग बिन्ती गर्नुभयो र परमप्रभुले निको पारिदिनु भयो। हालेलुया। मैले यहाँ के मात्रै बुझाउन चाहेको भनेदेखि पापले चाहिँ कोढलाई देखाउँदछ है भन्ने कुरालाई मैले तपाईँहरूलाई बताउँदैछु। अनि एकजना राजाको इतिहासमा पनि हामी पाउँछौँ, एकजना राजा हुन्छ, जुन राजाले परमेश्वरको आज्ञा पालन गरिन्जेल प्रभुको भय मान्दै आफ्नो अगुवाको आज्ञा पालन गर्दै परमप्रभु परमेश्वरको भय मान्दै रहिन्जेलसम्म परमेश्वरले फलिफाप गर्नुभयो भन्छ। परमेश्वरले फलिफाप गर्नुभयो, परमेश्वरले विजय दिँदै लानुभयो, परमेश्वरले उसको शत्रुहरूलाई विजय दिँदै लानुभयो, परमेश्वरले उसलाई धेरै धन, मान, इज्जत, शक्ति, सामर्थ्य, वैभव सबै कुराहरू दिँदै लानुभयो। तर एक दिन त्यो राजाले घमण्ड गर्छ, एउटा कुरामा घमण्ड गर्छ, घमण्ड आउँछ उसमा। कस्तो घमण्ड आउँछ? पुजारीले गर्ने काम राजाले गर्नु मिल्दैन थियो, हुँदैन थियो। पुजारीले गर्ने काम त्यो राजाले म गर्छु भनेर अगाडि सर्यो। हालेलुया। अनि पुजारीहरूले रोक्यो उसलाई, महाराज, हजुरले यो काम गर्नुहुन्न, गर्नु हुँदैन, हजुरको यो काम होइन, तपाईँले यो गर्नु हुँदैन भनेर रोक्दा रोक्दा पनि के हुन्छ, म गर्छु भन्दै अगाडि सर्यो। अनि पुजारीले गर्ने काम जब त्यो राजाले गर्छ, त्यतिखेर हिउँ जस्तै सेतो भयो भन्छ। हालेलुया। घमण्ड गर्नु के हो? पाप हो।
पापले चाहिँ केलाई देखाउँछ? कोढले चाहिँ पापलाई देखाउँछ। त्यसकारण पुरानो नियममा जब जब कोढ लागिन्थ्यो, त्यसको सिम्बोलिक कुरा चाहिँ, साइन चाहिँ पापलाई देखाउँदथ्यो कोढले। अनि पुरानो नियम अनुसार फेरि अब कसैलाई कोढ लाग्यो भने चाहिँ त्यसको शुद्धिकरण गर्नु पर्थ्यो, पापबाट शुद्ध हुनु पर्थ्यो अथवा कोढबाट शुद्ध हुनु पर्थ्यो। कसरी शुद्ध हुने? अहिले हामी पढ्दैनौँ, धेरै यहाँ बोल्नु छ, तपाईँले भरे पढ्नु सक्नुहुन्छ। लेवी 14को 14देखि 19सम्म भरे पढ्नुहोला। यहाँनिर चाहिँ व्यवस्था अनुसार जसलाई कोढ लागेको छ त्यसले आधी माना जति तेल लिएर आउनु पर्थ्यो, अनि एउटा पशु लिएर आउनु पर्थ्यो र त्यो पशु मारेर त्यसको रगत चाहिँ पुजारीले एउटा कचौरामा लिएर त्यो रगत चाहिँ उसले चाहिँ त्यो शुद्ध कोढबाट शुद्ध हुनुपर्ने व्यक्तिको दाहिने हातको बुढी औँलामा लगाउनु पर्थ्यो, लगाइदिन्थ्यो। अनि दाहिने खुट्टाको बुढी औँलाको बुढी औँलामा लगाइदिँदथ्यो। अनि त्यस पछाडि दाहिने कानको लोतीमा त्यो रगत लगाइँदथ्यो। अनि त्यस पछाडि त्यो रगत लगाइसकेपछि कानमा, दाहिने कानको लोतीमा, दाहिने हातको बुढी औँलामा, दाहिने खुट्टाको बुढी औँलामा त्यो रगत लगाइसकेपछि त्यसपछि तेल फेरि अर्को कचौरामा खनाएर त्यहाँबाट उसले फेरि पनि उसको जहाँ रगत लगाइएको छ त्यहाँनिर त्यो तेल लगाइन्थ्यो। जहाँ हातमा, त्यो दाहिने हातको बुढी औँलामा रगत लगाइएको छ त्यहाँ तेल लगाइन्थ्यो। अनि जहाँ दाहिने खुट्टाको बुढी औँलामा रगत लगाइएको छ त्यहाँनिर तेल लगाइन्थ्यो। हालेलुया, हालेलुया। जहिले पनि पुरानो नियम अनुसार जब जब पशु मारिन्थ्यो, प्रायश्चित गरिन्थ्यो, त्यो प्रायश्चितले येशू ख्रीष्टको छायाकाण्डलाई देखाउँदथ्यो। पशुको रगतले जहिले पनि येशूको रगतलाई देखाउँदथ्यो। अनि तेलको प्रतीकलाई हामीले हेर्ने भने जहिले पनि अभिषेकको प्रतीकलाई देखाउँदछ। अनि त्यसको छायाकाण्ड चाहिँ नयाँ नियममा आएर प्रभु येशूले हाम्रो पापको लागि शुद्धिकरण गर्नुको लागि, पापबाट शुद्ध गर्नुको लागि, पापबाट मुक्त गर्नुको लागि, पापबाट उद्धार गर्नुको लागि येशूले आफ्नो रगत बगाउनुभयो। येशू थुमा भएर आउनुभयो। हालेलुया। थुमाले जहिले पनि पशुले, त्यो प्रायश्चित गर्ने पशुले, थुमाले जहिले पनि येशू ख्रीष्टको छायाकाण्डलाई देखाउँदछ। येशूले आफ्नो प्रायश्चितद्वारा सबैजना मानिसको पापलाई शुद्ध गर्नुभयो अनि हामीलाई अभिषेक गर्नुभयो। यो चाहिँ पापबाट शुद्धिकरण गर्नुको लागि उद्धारको अभिषेक, यो पहिलो अभिषेक हो। हालेलुया। यहाँनिर पुरानो नियममा अघि हामीले हेऱ्यौँ, सामुएललाई पहिलोचोटि अभिषेक गर्यो, त्यसपछि परम प्रभुको आत्मा माथि आउनुभयो। माथि आउने कुरा त्यसले के देखाउँछ? एउटा अभिषेकको कुरालाई देखाउँछ। जहाँ जहाँ माथि भन्ने शब्द छ त्यो चाहिँ हिजो हामीले सिक्दै थियो, एनोइन्टिङको कुरालाई देखाउँदछ, थर्ड डाइमेन्सनलाई देखाउँदछ। तर त्यो थर्ड डाइमेन्सन पनि, त्यो अभिषेक पनि तीन आयाममा बाँडिएको छ। भनेको चाहिँ पहिलो आयाम भनेको चाहिँ उद्धारको अभिषेक। जब सामुएलले अभिषेक गर्यो, परमप्रभुको आत्मा दाउदमा आउनुभयो र उहाँसँग रहनुभयो त्यो दिनदेखि। हालेलुया। परमेश्वरलाई जब हामीले विश्वास गर्यौँ, उद्धारको अभिषेक हामीमा आउनुभयो, त्यहाँदेखि परमप्रभुको आत्मा अर्थात् पवित्र आत्मा हामीसँग रहनुभयो।
जस कारणले गर्दाखेरि हामी पवित्र आत्माको मन्दिर। तर यो अभिषेक चाहिँ बाइबलले के भन्दैछ, हामीसँग रहिरहन्छ है। जसरी सामुएलले अभिषेक गरेपछि यो अभिषेक गरेको दिनदेखि परमप्रभुको आत्मा दाउदमा रहिरह्यो, त्यसरी हामीले ग्रहण गरेको दिनदेखि हामीले उद्धार पायौँ, किनभने उद्धारको अभिषेकले हामीलाई अभिषेक गरिएको छ। त्यसकारण परमप्रभुको आत्मा हामीसँग रहिरहनुहुन्छ, त्यो अभिषेक रहिरहन्छ। त्यो अभिषेकले चाहिँ हामीलाई सिकाउँछ भन्छ। हालेलुया। अनि यो अभिषेक चाहिँ हामीमा रहिरहन्छ, रहिरहन्छ। अघि हामीले सुन्यौँ, यो अभिषेक चाहिँ हामीमा रहिरहन्छ। यो अभिषेक चाहिँ आते जाते हुँदैन, यो अभिषेक चाहिँ रहिरहन्छ। अनि अलिकति हामीले कन्फ्युज नहुने, हुनु नपर्ने, नहुनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो अभिषेकले हामीलाई सिकाउँदछ। अनि के पनि भनेको छ, एकचोटि पढिदिनुहोस् त, 2:27 मा त्यो एउटा विशेष शब्द छ के, पढिदिनुहोस् त, फेरि दोहोऱ्याएर पढिदिनुहोस्। पहिलो यूहन्ना 2:27।
तिमीहरूले उहाँबाट पाएका अभिषेक
तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ।
तिमीहरूमा रहिरहन्छ र तिमीहरूलाई कसैले सिकाउनु पर्ने
कसैले सिकाउनु पर्ने आवश्यक पर्दैन।
आवश्यक पर्दैन।
ल यहाँ सुन्नुहोस् है, अब मलाई पास्टर चाहिँदैन भनेको हो, अब मलाई टिचर चाहिँदैन भनेको हो। फेरि कतिले यसरी बुझ्यो भने त खत्तम भयो नि त है, आफू ज्याले है चर्च जानु छोड्ला नि त। यो भनेको होइन है। यो चाहिँ पर्सनली हामीमा प्रभुले दिनुहुने अगुवाईको कुरा हो। हालेलुया। पवित्र आत्मा पर्सनली, पवित्र आत्मा हामीलाई सिकाउनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, हामीसँग अगुवाई गर्नुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ। त्यो कुरा हो। चर्चमा पास्टर चाहिँदैन, टिचर चाहिँदैन भनेको होइन यो। हालेलुया। अनि त्यहाँदेखि पढिदिनुहोस् त।
तर उहाँको अभिषेकले
उहाँको अभिषेकले
तिमीहरूलाई सबै कुराको विषयमा
सबै कुराको विषयमा सिकाउने हुनाले,
सिकाउने हुनाले र झुटा नभई साँचो हुनाले तिमीहरूलाई यसले सिकाए बमोजिम
झुटा नभई साँचो हुनाले यसले सिकाए बमोजिम उहाँमा रहिरहौ।
तिमीहरू उहाँमा रहिरहो।
हालेलुया। तपाईँ र हामीले ग्रहण गरेपछि नि त्यो अभिषेक, त्यो पवित्र आत्मा उद्धारको अभिषेक हामीमा आउँछ। त्यसले चाहिँ हामीलाई सिकाउन थाल्छ, ए उठ, प्रार्थना गर भन्न थाल्नुहुन्छ। हालेलुया। भन्नुहुन्छ तपाईँहरूलाई? हजुर, त्यो आवाजलाई, त्यो अगुवाईलाई फलो गर्दै जानुपर्छ। प्रार्थना गर्ने अगुवाई गर्नु थाल्नुहुन्छ, त्यो उहाँले सिकाउनु भएको। हामीलाई बाइबल पढ भनेर भित्रबाट बोल्नु थाल्नुहुन्छ, सिकाउनुहुन्छ। चर्च जानुपर्छ भनेर, प्रभुको काम गर्नुपर्छ, फल्नालाई भेट, फल्नालाई प्रार्थना गर, बिहान उठेर बिहानै प्रार्थना गर, बिहानै हामी निदाइरहेको बेलामा नै उठाउनुहुन्छ प्रार्थनाको लागि। धेरै तरिकाले परमेश्वरले हामीलाई सिकाइरहनु भएको हुन्छ, तर त्यो सिकाए बमोजिम हामी हिँड्नु पर्यो। हालेलुया। जब पवित्र आत्माले त्यसरी हामीलाई अगुवाई गर्नुहुन्छ, बोल्नुहुन्छ, मार्ग निर्देशन गर्नुहुन्छ, त्यो अनुसार हामी हिँड्यो भने हामी के हुन्छौँ? स्पिरिचुअलमा हामी ग्रोथ हुँदै जान्छौँ। आत्मामा अझै हामी भोकाउँदै जानेछौँ। धन्य धार्मिकताको निम्ति जो भोकाउँछ तिर्खाउँछ तिनीहरू तृप्त हुन्छ। जब प्रार्थना गर्दैनौँ, जब वचन पढ्दैनौँ, हामी विश्वासमा अगाडि बढ्न सक्दैनौँ। अनि जब विश्वासमा अगाडि बढ्न सक्दैनौँ, केही पनि गर्न सक्दैनौँ, प्रभुको काम गर्न सक्दैनौँ। अनि हामीलाई शैतानले जहिले पनि हेप्छ, पेल्छ। हाम्रो विश्वास कमजोर भयो भने, हामी वचनमा कमजोर भयो भने, अनि हामी चाहिँ प्रार्थनामा कमजोर भयो भने त्यही कारणले परमेश्वरले हामीलाई बलियो बनाउन चाहनुहुन्छ। त्यो कारण पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। र चर्चमा पास्टरले, टिचरले सिकाउने कुरा अर्कै कुरा हो। टिचर चाहिँदैन, पास्टर चाहिँदैन भनेको होइन। अब दोस्रो चोटि परमेश्वरले सामुएललाई है, दोस्रो चोटि सामुएललाई अभिषेक गरेको कुरालाई हामी फेरि हेर्नेछौँ। पहिलो सामुएल अघि हामीले हेऱ्यौँ। अब दोस्रो सामुएल 2:4। दोस्रो सामुएल 2:4 पढिदिनु होला एकजनाले।
यहूदाका मानिसहरू आएर दाऊदलाई त्यहाँ यहूदाका घरानामाथि राजा अभिषेक गरे।
अनि यहूदाका मानिसहरू आएर दाऊदलाई त्यहाँ यहूदाको घरानामाथि राजा अभिषेक गरे। हालेलुया, हालेलुया। यहाँ कतिचोटि भयो दाऊदलाई अभिषेक गरेको? दुईचोटि। अब पहिलोचोटि चाहिँ अभिषेक गरेर छोडिदिनु भयो, सामुएलद्वारा अभिषेक भयो, अगमवक्ताद्वारा। पहिलोचोटि अभिषेक हुनु बित्तिकै चाहिँ तुरन्तै भोलिपल्ट राजा भइहाल्यो हो? हजुर भएन। त्यसो भने के भयो त? फरक के भयो? पहिलोचोटि अभिषेक गर्दाखेरि परम प्रभुको आत्मा त्यो दिनदेखि उहाँमा रहनुभयो, त्यति मात्रै भयो। हालेलुया। अनि राजा चाहिँ त्यतिखेर भएन, पछाडि भयो, ठिक समयमा, राइट समयमा पछाडि परमेश्वरले राजा बनाउनु भयो। आमेन। परमेश्वरले कतिजनालाई अगमवक्ताको लागि अभिषेक गर्नुहुन्छ, कतिजनालाई विभिन्न बोलाउटको लागि अभिषेक गर्नुहुन्छ, कुनै सेवकाईको लागि अभिषेक गर्नुहुन्छ, प्रोफेटिक सेवकाईको लागि अभिषेक गर्नुहुन्छ, हिलिङ मिनिस्ट्रीको लागि अभिषेक गर्नुहुन्छ। त्यसको भोलिपल्ट प्रोफेट हुँदैन, त्यसको भोलिपल्ट होइन पुरा शक्तिशाली प्रोफेसी गर्छ भन्ने कुरा हुँदैन, समय लाग्छ। हालेलुया। तर नबुझ्दाखेरि चाहिँ तपाईँ प्रोफेट हो, प्रोफेटिक सेवकाईको लागि प्रभुले तपाईँलाई अभिषेक गर्नुभएको छ कसैले भनिदियो भने, अथवा तपाईँमा प्रोफेटिक गिफ्ट छ, प्रोफेसी गर्ने तपाईँको वरदान छ भन्यो भने तुरुन्तै त्यही समयदेखि भोलिपल्टदेखि मैले प्रोफेसी गर्नुपर्छ भने जस्तो गर्नु थालिहाल्छ। हतार गर्नु हुँदैन, समयमा प्रभुले निकाल्नुहुन्छ। हालेलुया। दाउदलाई पनि यहाँ राजा अभिषेक गरेको धेरै समय पछाडि मात्रै राजा अभिषेक भयो। त राजा अभिषेक भयो र यहाँ दोस्रो चोटि राजा यहूदाको राजा अभिषेक गर्यो। दोस्रो चोटि हो यो चाहिँ, यहूदाको राजा अभिषेक भयो। अनि यहाँ दोस्रो चोटि अभिषेक गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यहूदा एउटा सानो ठाउँको क्षेत्रफलमा मिनिस्ट्री सेवाकाई गर्नु थाल्यो, मिनिस्ट्री गर्नु थाल्यो। यहूदा नभनेको यहूदा भन्नाले चाहिँ त्यो एउटा ठाउँ हो है, जो सानो क्षेत्रफलमा उसले यहूदाको घरानामा मात्रै मिनिस्ट्री राजाको सेवकाई गर्नु थाल्यो। अब नयाँ नियमलाई यसलाई कम्पेयर गरेर हामीले हेर्दाखेरि यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ दोस्रो अभिषेक, दोस्रो डाइमेन्सनको अभिषेकलाई हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो डाइमेन्सनको अभिषेक चाहिँ के को अभिषेक भनेर हामीले हेऱ्यौँ? सेवकाईको अभिषेक। सेवकाईको अभिषेक चाहिँ नि जब तपाईँ र हामीले पाउँछौँ, सेवकाईको अभिषेक दोस्रो डाइमेन्सनमा प्रभुले अभिषेक गर्नुहुन्छ, त्यहाँदेखि हाम्रो सेवकाई चाहिँ हुन्छ। हालेलुया।
तर हाम्रो सेवकाई विरोध हुँदैन। एउटा सानो क्षेत्रफल प्रभुले दिनुहुन्छ। हुनसक्छ एउटा 15-20 जनाको झुन्डमा एउटा पास्टरीय सेवकाई होला। सानो सानो ठाउँहरूमा प्रचार गर्ने सेवकाई होला। सानो सानो झुन्डमा विभिन्न प्रकारको सेवकाई गर्ने एउटा सेवकाई प्रभुले दिनुहुन्छ। सेवकाईको अभिषेक भन्नु बित्तिकै चाहिँ फेरि एउटा मात्रै सेवकाई पर्दैन, त्यहाँ धेरैवटा सेवकाई पर्छ। प्रोफेटिक सेवकाई, इभान्जलिस्ट सेवकाई, प्रेरित सेवकाई, चर्च मिनिस्ट्रीको सेवकाई र जुनसुकै सेवकाई किन नहोस्, सेवकाई थुप्रो प्रकारको सेवकाई छ। तर दोस्रो डाइमेन्सनको अभिषेक चाहिँ मिनिस्ट्री एनोइन्टिङ हो। अब मिनिस्ट्री एनोइन्टिङ तपाईँ र ममा आएपछि चाहिँ त्यो अभिषेक हामीमाथि आएपछि अब तपाईँको बोलाउट के हो, त्यो बोलाउट अनुसार काम गर्नुको लागि परमेश्वरले त्यो अभिषेकले योग्यता दिँदछ। जस्तै उदाहरणको लागि म प्रोफेट होइन, प्रोफेटिक बोलाउटमा म बोलाएको होइन, तर उदाहरणको लागि म अगर प्रोफेट हो भनेदेखि त्यो मिनिस्ट्री एनोइन्टिङले काम गर्नु बित्तिकै चाहिँ अब प्रोफेटिक सेवाकाई गर्नलाई मलाई योग्यता दिँदछ। यदि म प्रेरित हो भने प्रेरितको सेवाकाई गर्नलाई त्यो मिनिस्ट्री एनोइन्टिङले योग्यता दिँदछ। यदि तपाईँ पास्टर हो भने पास्टर या बोलाउटलाई पुरा गर्नलाई, पास्टर या मिनिस्ट्री गर्नुको लागि त्यो अभिषेकले तपाईँलाई सहायता गर्छ। हरेक बोलाउट किन नहोस्, हरेक मिनिस्ट्री किन नहोस्, अभिषेक चाहिन्छ तपाईँ हामीलाई। हालेलुया। किनभने बिना अभिषेक सेवाकाई गर्न कसैले पनि सक्दैन। सेवाकाई गर्नुको लागि अभिषेक चाहिन्छ। त्यो अभिषेक चाहिँ के हो? परमेश्वरको शक्ति हो, परमेश्वरको सामर्थ्य हो। इभन मण्डलीमा आज कतिजना वर्सिप लिडरहरू छ। वर्सिप लिडरलाई पनि अभिषेक चाहिन्छ। वर्सिप मिनिस्ट्री गर्नुको लागि वर्सिप गर्ने, वर्सिप मिनिस्ट्रीको सेवकाई गर्ने व्यक्तिलाई अभिषेक चाहिन्छ। वर्सिप गर्नलाई उसलाई कलिङ छ, राम्रो राम्रो गीतहरू गाउन सक्छ, भोइस राम्रो छ, बजाउनु राम्रो बजाउँछ, not enough हुँदैन। किन भन्दाखेरि उसले अगाडि उभिएर दामी बजाउला, राम्रो स्वरमा वर्सिप गर्ला, आराधना राम्रो गर्ला, सुन्दा सुन्नेहरूले एकदम राम्रो सुन्ला, तर प्रभाव पर्दैन भित्र, त मण्डलीको भित्र प्रभाव पार्दैन त्यो वर्सिपले। सुन्न मजा आउँछ, आनन्द आउँछ होला, तर भित्र टचिङ गर्दैन भनेको। हालेलुया। तर अगर वर्सिप गर्ने व्यक्तिमा त्यसको साथसाथै उसले एनोइन्टिङलाई, अभिषेकलाई क्यारी गरेको रहेछ भने त्यो वर्सिप गर्ने व्यक्तिले वर्सिप गर्दा गर्दा मानिसहरू, मण्डलीहरू पश्चाताप गर्न थाल्छ। वर्सिप गर्दा गर्दा प्रभुसँगको इन्काउन्टर हुन थाल्छ, प्रभुलाई देख्नु थाल्छ, प्रभुसँगको मुठभेड हुन थाल्छ। उसले वर्सिप गर्दा गर्दा हिलिङ हुन थाल्छ। हालेलुया। इनर हिलिङ हुन थाल्छ, फिजिकली हिलिङहरू हुन थाल्छ। वर्सिप गर्दा गर्दै कतिजना डेलिभरेन्स हुन थाल्छ। वर्सिप गर्ने व्यक्तिमा त्यो पावर हुन्छ। हालेलुया। त्यो वर्सिप गर्ने व्यक्तिले प्रशस्तै अभिषेक क्यारी गरेको छ भने नि, वाउ, मण्डलीहरू वर्सिपको कारणले गर्दाखेरि प्रभुको नजिक जान सक्छ, प्रभुसँग इन्काउन्टर हुन सक्छ, वर्सिपको समयमा हिलिङ हुन सक्छ, वर्सिपको समयमा डेलिभरेन्स हुन सक्छ, उसको भित्रको घाउहरू निको हुन सक्छ। वर्सिप गर्नेमा यो पावर हुन्छ, अभिषेकले योग्यता दिन्छ। त्यो वर्सिप गर्ने व्यक्तिलाई अभिषेकले पुरा भरिएको छ भने कुन गाना गाउनु पर्ने, कुन भजन गाउनु पर्ने, कुन गीत गाउनु पर्ने, वर्सिपको सङ गाउनु पर्ने पवित्र आत्माले नै अगुवाई गर्नुहुन्छ। अभिषेकले भरिएको छैन भने आफ्नै विचारमा गीतहरू छानिरहेको हुन्छ। हरेक समय पवित्र आत्माको इच्छालाई बुझेर कुन गीत कुन सङ चाहिँ गाउनुपर्ने अगुवाई भइरहेको छ त्यो पवित्र आत्मामा हिँड्नुपर्छ वर्सिप गर्ने व्यक्तिहरू। अगर प्रिचिङ मिनिस्ट्री यदि हो भने शक्तिशाली प्रिचिङ गर्ला, उप्री उप्रिकन प्रिचिङ गर्ला, तर त्यो प्रिचिङले, त्यो प्रचारले मानिसहरूको भित्र परिवर्तन हुँदैन भने प्रचार गरेको केही फाइदा भएर। त्यस कारणले गर्दाखेरि प्रचारकले आफ्नो शक्तिले मान्छेलाई परिवर्तन गर्न सक्दैन। प्रचारकसँग त्यसकारण मानिसलाई परिवर्तन गर्नुको लागि पवित्र आत्माको शक्तिको आवश्यक छ, आवश्यक छ। त्यो पवित्र आत्माको शक्ति चाहिँ के हो? अभिषेक हो। त्यसकारण प्रचारकले अभिषेकलाई क्यारी गरेको हुनुपर्छ। आमेन। अभिषेकलाई क्यारी गरेको हुनुपर्छ। जब प्रचारकले प्रशस्तै अभिषेकमा त्यो मिनिस्ट्री एनोइन्टिङलाई, हैन, मिनिस्ट्री अभिषेकलाई, मिनिस्ट्री एनोइन्टिङलाई उसले क्यारी गरेको छ भने उसले वचन बोल्दा बोल्दै बोल्दा बोल्दै, पत्रुसले बोल्दा बोल्दै मानिसहरू भित्रभित्र छ्या छ्या भयो भन्छ। कहिलेकाहीँ त्यस्तै हुन्छ। हालेलुया। प्रभुको सेवकहरूले, परमेश्वरको अभिषेक जनहरूले बोल्दा बोल्दा भित्रभित्र भित्रभित्र टुट्नु थाल्छ, भित्रभित्र है पछुतापी हृदयहरू बग्नु थाल्छ, भित्रभित्र काम हुनु थालिसकेको हुन्छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरवार, हड्डी हड्डी मासी हाड गुदी भाग भाग वरपर छेड्ने शक्ति र सामर्थ्य परमेश्वरको वचनमा हुन्छ। तर अभिषेकको साथमा गरिएको प्रचारले मात्रै त्यो काम हुन्छ। पहिलाको दिनहरूमा परमेश्वरको जनहरूले शक्तिशाली अभिषेकमा प्रचार गर्दाखेरि नै म चाहिँ तपाईँहरू जस्तै बसेर सुन्दै गर्दाखेरि धेरैचोटि रोएको छु। यता फुटेर आएको के बोल्दा बोल्दै एक्लै भए पनि त्यहीँनिर डाका छोडेर रुनु जस्तै त्यस्तो बनाइदिन्छ। हालेलुया। अनि पो परिवर्तन हुन्छ त हौ मण्डली, अनि पो परिवर्तन हुन्छ त। हाम्रो भित्र काम गर्नुपर्छ। त्यो अभिषेक वचनले मात्रै काम गर्छ। अभिषेक क्यारी गरेको छैन, अभिषेक बिनाको उसले बोलेको वचन चाहिँ गफ गरेको जस्तै मात्रै हो। जस्तै साधारण गफ गर्दाखेरि नथिङ, केही पनि हुँदैन नि, केही प्रभाव हुँदैन, त्यस्तै हो। बिना प्रार्थना बिना अभिषेक जब वचन बोलिन्छ मानिसहरू मण्डलीहरू परिवर्तन हुँदैन। त्यही भएको कारणले गर्दा कतिवटा चर्चहरूमा अहिले पास्टरहरूले, कतिजना पास्टरले सुन्नुभयो भने अलिक गुनासो पनि गर्नुहुन्छ होला, तर सत्य कुरा यही हो। सयौँ वर्षदेखि पास्टरले शक्तिशाली वचन त बोल्दै आएको, उसको लागि शक्तिशाली वचन त हो, तर कहिले पनि मण्डली परिवर्तन भएको छैन। अझै खैनी खानु छोडेको छैन, अझै जाँड खानु छोडेको छैन, अझै व्यभिचार गर्नु छोडेको छैन, अझै झुट बोल्नु छोडेको छैन, अझ झगडा गर्नु छोडेको छैन। त्यो चर्चमा वचन नसुनेको हो र? सुनेको हो नि। त्यो चर्चमा सेमिनार नभएको हो र? भएको हो नि। खोइ परिवर्तन भएको भन्दाखेरि सायद मलाई लाग्छ त्यहाँ प्रचार गर्ने प्रचार प्राय जसो सधैँ प्रचार गर्ने व्यक्ति चाहिँ त्यहाँको पास्टर हो।
बाहिरको मान्छे त कहिले कहीँ मात्रै आएको। पास्टरमा त्यो एनोइन्टिङ क्यारी गरेको छ भने नि त्यो मण्डलीमा सबै परिवर्तन हुन्छ। हालेलुया। आत्माले भरिएको हुन्छ, अभिषेकले भरिएको हुन्छ, त्यो चिज हो। त्यसकारण प्रचारकहरूमा पनि अभिषेक हुनु खाँचो छ। अब तपाईँको सुसमाचार प्रचार गर्ने इभान्जलिस्ट भन्छ है, सुसमाचार प्रचारक इभान्जलिस्टहरू यदि हो भनेदेखि त्यो व्यक्तिले अभिषेक क्यारी गरेको छैन भने के हुन्छ? प्रचार गर्ने दुखै मात्रै हुन्छ, बिउ छर्नु मात्रै भयो, उसको भित्र प्रभाव पर्दैन। तर तपाईँहरू जतिजना प्रचार गर्ने प्रचारक हुनुहुन्छ नि, अगर तपाईँहरूले अभिषेकमा भरिएर अभिषेकलाई क्यारी गरेर तपाईँ वचन प्रचार गर्नु जानुहोस् सुसमाचार, मानिसहरू अन्य जातिहरू पनि रुन्छ। कतिचोटि मैले प्रचार गर्दाखेरि अन्य जातिहरू रोएको छु, आँसु तुरुरु। केले गर्छ त्यो काम? पवित्र आत्माले, अभिषेकलाई, पवित्र आत्माको अभिषेकलाई चाहिँ भित्रभित्र कन्भिक्ट गर्छ। मान्छे परिवर्तन हुन्छ, मान्छेको हृदय सोचहरू परिवर्तन हुन्छ, मान्छेको त्यो अन्धा बनाउने, त्यो परमेश्वरलाई चिन्नु नदिने अन्धकारको त्यो पट्टीहरू सबै हटेर जान्छ अभिषेकले। त्यसकारण हामीलाई प्रचार गर्नुको लागि पनि अभिषेकको खाँचो छ, परमेश्वरको शक्तिको खाँचो छ। त्यही भएर परमेश्वरलाई थाहा छ, हामीले परमेश्वरको अभिषेक बिना हामीले केही पनि गर्न सक्दैनौँ, आफ्नो बलले हामी केही पनि गर्न सक्दैनौँ। एउटा क्रोस छ, न त बलले न शक्तिले, हैन, न त बलले न शक्तिले, तर केले? प्रभु भन्नुहुन्छ मेरो आत्माले। प्रभुको आत्माले मात्रै परिवर्तन गर्ने हो, हाम्रो बलले हाम्रो शक्तिले परिवर्तन हुँदैन। त्यो चिज हो। त्यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरको अभिषेक मिनिस्ट्री एनोइन्टिङको खाँचो छ भन्ने कुरा कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। अनि यो मिनिस्ट्री एनोइन्टिङ चाहिँ पास्टरले मात्रै पाउने होइन, प्रोफेटले मात्रै पाउने, इभान्जलिस्टले मात्रै पाउने, के भन्छ तपाईँको प्रेरितले मात्रै पाउने भन्ने कुरा होइन, यो सबैको लागि हो। हालेलुया। साधारण विश्वासी होस् अथवा पास्टर होस् अथवा प्रोफेट होस्, सबैको लागि हो, सबैको लागिको प्रतिज्ञा हो। अनि यो अभिषेक पाउँदाखेरि चाहिँ यो मिनिस्ट्री एनोइन्टिङलाई चाहिँ अर्को भाषामा भन्नुपर्दाखेरि baptism of the Holy Spirit, baptism of the Holy Spirit. हिजो हामीले सुन्दै थियौँ यो परमेश्वरको जुन शक्ति, जुन एनोइन्टिङ पठाउने प्रतिज्ञा प्रभु यीशुले प्रेरित 1:5 गर्दै हुनुहुन्थ्यो, प्रेरित 1:8 गर्दै हुनुहुन्थ्यो। त्यो प्रेरित 1:8, प्रेरित 1:5 चाहिँ कहाँ गएर पुरा भयो, फुलफिल भयो भन्दा प्रेरित 2 अध्यायमा आएर फुलफिल भयो। 2 अध्यायमा जब त्यो फुलफिल भयो, चिन्ह चाहिँ के भयो? पवित्र आत्मामा भरिएर अन्य भाषाहरू बोल्न थाल्यो। हालेलुया। आज बिहान तपाईँहरूले कतिजनाले नयाँ नबोल्नेहरूले नि बोल्नुभयो होला। हालेलुया। जतिजनाले बोल्नुभयो, प्रेज the Lord. जतिजनाले बोल्नु भएको छैन, यो 7 दिनभित्रमा बोल्नुहुनेछ। आमेन। हालेलुया। प्रत्येकले बोल्नुहुनेछ, प्रत्येकले पाउनुहुनेछ। यदि तपाईँको यसको लागि तीव्र इच्छा राख्नु भएन, यसको लागि सिरियसली हुनु भएन भने भन्नु केही पनि छैन। नत्र भने तपाईँले म प्रभुको सेवाकाई गर्छु, मलाई अभिषेक चाहिन्छ भनेर फास्टिङ बस्दै धेरै प्रार्थनामा समय बिताउनु थाल्नुभयो यहाँ भने तपाईँले यही ठाउँमा पाएर जानुहुनेछ। यो चाहिँ मिनिस्ट्री एनोइन्टिङ हो। अब जुन मिनिस्ट्री एनोइन्टिङ सबैले पाउँछ, सबैको भाग हो, यो चाहिँ दोस्रो एनोइन्टिङ हो, दोस्रो आयाम हो। अभिषेकको पहिलो आयाम के हो? उद्धारको अभिषेक। दोस्रो आयाम के हो? सेवाकाईको अभिषेक।
अङ्ग्रेजीबाट भन्ने हो भने मिनिस्ट्री एनोइन्टिङ, नेपालीबाट भन्ने हो भने चाहिँ यसलाई सेवकाईको अभिषेक। अब पुरानो नियम अनुसार हो भन्ने हो भने चाहिँ यसलाई चाहिँ के को अभिषेक? हजुर, पुजारीको अभिषेक, पुजारीको अभिषेक। दोस्रो के अरे, प्रस्थान 8:41लाई तपाईँले पढ्नुभयो भनेदेखि, भरैतिर पढ्नुहोस्, अहिले नपढ्नु, र तपाईँले भरे पढ्नु सक्नुहुन्छ। दोस्रो चोटि दाउदलाई जब राजा अभिषेक गर्यो, एउटा सानो है, सानो एउटा एरियामा यहूदामाथि राजा गर्यो, एउटा सानो क्षेत्रफल हो। त्यस कारणले गर्दाखेरि यो मिनिस्ट्री एनोइन्टिङ पाएपछि तपाईँ र हाम्रो सेवकाई पनि ठुलो बृहत हुँदैन। भनेको चाहिँ के भन्छ, एउटा राष्ट्रिय लेभलको हुँदैन है भन्ने, ठुलो प्रभावकारी सेवकाई हुँदैन। यदि चर्च मिनिस्ट्री हो भने 30 जनादेखि लिएर हुँदै गएर 100 जना, 150 जना, 200 जना, 300 जनासम्म होला। तर 1000 जना, 2000, 5000, 6000 मण्डलीहरू हुन्छ नि, यो चाहिँ के हो? मेगा चर्चमा जान्छ। हालेलुया। यो चाहिँ, यो अभिषेक चाहिँ थर्ड डाइमेन्सनमा जब अभिषेक आउँछ, त्यसले चाहिँ मेगा चर्चहरू स्थापना गर्ने त्यो क्यापेसिटी राख्दछ। त्यो थर्ड डाइमेन्सनले चाहिँ, यो थर्ड डाइमेन्सनको अभिषेक चाहिँ प्रभुत गर्ने अभिषेक हो। हालेलुया। ठुल्ठुलो मिनिस्ट्री गर्न सक्छ जब यो अभिषेक आएपछि। यदि इभान्जलिस्ट हो भने तपाईँको दोस्रो आयामको अभिषेक आउँदाखेरि मिनिस्ट्री एनोइन्टिङ जब इभान्जलिस्टमा आउँछ, ऊ एउटा सीमित एरियामा मात्रै सेवकाई गर्न सक्छ। भनेको चाहिँ एउटा गाउँमा सेवकाई गर्न सक्छ, होइन, एउटा जुनसुकै ठाउँमा सेवकाई गरे तापनि उसले गर्छ, तर जसै ठुल्ठुलो सेवकाई उसले गर्न सक्दैन त्यो थर्ड डाइमेन्सनको एनोइन्टिङ बिना। भन्नु खोजेको चाहिँ, होइन, इभान्जलिस्टहरूले प्रायः के गर्छ? क्रुसेडहरू गर्छ। इभान्जलिस्टहरूले दोस्रो डाइमेन्सनको अभिषेक पाएको, के भन्छ, प्रचारकहरूले, इभान्जलिस्टहरूले 100, 200 जना, 300 जनाको बिचमा तपाईँको क्रुसेडहरू गर्न सक्ला, तर 10,000, 20,000, 60,000को बिचमा आज वर्ल्ड वाइडमा है, विदेशहरूमा तपाईँको क्रुसेडहरू गर्छ नि, त्यो सक्दैन। हालेलुया। त्यो सक्दैन। त्यो क्यापेसिटी जब त्यो अभिषेकले दिन्छ, त्यो अभिषेक आएपछि त्यो प्रकारको सेवकाई गर्ने फाइनेन्सियलीमा पनि परमेश्वरले ग्रेस गर्नुहुन्छ। अनि त्यस पछाडि एनोइन्टिङले पनि त्यो प्रकारको सेवकाई गर्ने त्यो ग्रेस प्रभुले दिनुहुन्छ। अटोमेटिकली त्यो प्रकारको लेभलमा परमेश्वरले लानुहुन्छ। हालेलुया। यदि पास्टर हो भने, चर्चको सेवकाई गर्ने हो भने, मिनिस्ट्री एनोइन्टिङ मात्रै हो भने 100 जना, 60 जना, 150 जना, 200 जना, तर जब थर्ड डाइमेन्सनको अभिषेक आउँदछ, त्यो अभिषेकले चाहिँ मेगा चर्च बनाउने क्यापेसिटी दिँदछ। हालेलुया। भिन्नता यति मात्रै हो। र दाउदलाई तेस्रो चोटि अभिषेक गरेको कुरालाई हामी फेरि पनि हेर्नेछौँ। दोस्रो सामुएल 5:3मा अहिले चाहिँ हामी हेर्नेछौँ। दोस्रो सामुएल 5:3मा यहाँ यसो भन्छ, तब इस्राएलका सबै धर्मगुरुहरू हेब्रोनमा राजाकहाँ आए। त्यहाँ दाउदले तिनीसँग परमप्रभुको सामुन्ने करार बाँधेर तिनीहरूले दाउदलाई इस्राएलमाथि राजा अभिषेक गरे। हालेलुया। अब के भयो? पहिलोचोटि पहिलो सामुएल 16:13मा अभिषेक भयो, राजाको अभिषेक भयो। त्यतिखेर चाहिँ परमप्रभुको आत्मा उहाँमाथि आउनुभयो र रहनुभयो।
दोस्रो चोटि अभिषेक भयो, हेब्रोनको राजा भयो। एउटा सानो क्षेत्रफलमा एउटा मिनिस्ट्री सेवकाई गर्नु थाल्यो, राजाको सेवकाई गर्नु थाल्यो। तेस्रो चोटि जब अभिषेक गर्यो, सारा इजरायलीभरको, सारा इजरायलको राजा भयो। हालेलुया। सारा हेब्रोन र सारा इजरायलको राजा भयो। एउटा ठुलो क्षेत्रफललाई ओगट्यो, ठुलो मिनिस्ट्री भयो, उसको मिनिस्ट्री बढेर गयो। त्यस कारणले गर्दाखेरि आज तपाईँ र हाम्रो जीवनमा परमेश्वरले अभिषेक दिनुहुँदाखेरि तीन आयाममा एकजना व्यक्तिमा अभिषेक हुन सक्छ भन्ने कुरालाई हामी यहाँबाट देख्दछौँ। पहिलो अभिषेक हामीले ग्रहण गर्दा पाउँछौँ, अनि ग्रहण गरेपछि उद्धारको अभिषेक हामी पाउँछौँ र त्यो अभिषेक चाहिँ हामीमा रहिरहन्छ। त्यो अभिषेकले चाहिँ हामीलाई सिकाउँदछ। दोस्रो डाइमेन्सन, दोस्रो आयामको अभिषेक, उद्धार पाइसकेको व्यक्तिले अब प्रभुको राज्यमा काम गर्नुपर्छ। त्यस कारणले परमेश्वरले मिनिस्ट्री एनोइन्टिङ दिनुहुन्छ। मिनिस्ट्री एनोइन्टिङ दिनु भएपछि त्यो एनोइन्टिङले मिनिस्ट्री गर्न सक्छ। तर दाउदले हेब्रोनमा राजा गरेको जस्तै एउटा सानो क्षेत्रफलमा सानो सानो मिनिस्ट्रीहरू हामी गर्न सक्छौँ। हालेलुया। प्रशस्तै सेवकाई गर्न सक्छौँ, तर प्रभुत्व गर्ने अभिषेक जस्तो हुँदैन। यो आफ्नो क्षमता अनुसार, आफ्नो विवेक अनुसार, आफ्नो क्यापेसिटी अनुसार हामी सेवकाई गर्न सक्छौँ, तर ग्लोबल मिनिस्ट्री गर्नुको लागि चाहिँ सक्दैन। यसको लागि चाहिँ थर्ड डाइमेन्सनको प्रबोध गर्ने अभिषेक पाउनुपर्छ। त्यो अभिषेक आइसकेपछि चाहिँ योग्यता दिँदछ। परमेश्वरले त्यो ठाउँमा पुर्याउनुहुन्छ। ठुल्ठुलो सेवकाईमा परमेश्वरले लानुहुन्छ। ठुल्ठुलो सेवकाई गर्ने फाइनेन्सियली सपोर्टहरू ग्रेस गर्नुहुन्छ। धेरै टाढो सेवकाई गर्नलाई, शक्तिशाली ठुल्ठुलो सेवकाई गर्नलाई एनोइन्टिङको क्षेत्रमा पनि ग्रेस हुँदछ, अनि वरदानहरूको क्षेत्रमा पनि त्यो ग्रेस पाउँदछ। आज बाहिर विदेश होइन, रेनर्ड बोङ्के भयो, बिल्ली ग्रामहरूको सेवकाई गर्नुहोस् होइन, लाखौँको बिचमा सेवकाई हुन्छ एकैचोटि, होइन पास्टर हो? बहुत डेन्जर हुन्छ। हेर्दा पनि कहाँ हो कहाँ हो देखिँदैन होइन, त्यो आँखाले नभ्याउने गरेर मान्छेहरू हुन्छ एकचोटिको सेवकाई। तर हाम्रो सेवकाई होइन सीमित, 100 जना, कसैको 200 जनाको बिचमा, कहिले काहीँ भनेको 1000 जनाको बिचमा, 400 जनाको बिचमा, 500 जनाको बिचमा त्यो सेवकाईहरू गरिरहेको हुन्छौँ। यो चाहिँ मिनिस्ट्री एनोइन्टिङ। अब हामीले मिनिस्ट्री एनोइन्टिङको अझ महत्त्व छ, यहाँभित्र बुझ्नुपर्ने कुराहरू छ, महत्त्वलाई बुझ्नुपर्छ। मिनिस्ट्री एनोइन्टिङले के गर्छ? मिनिस्ट्री एनोइन्टिङको भूमिकाहरू, मिनिस्ट्री एनोइन्टिङ मतलब सेवकाईको अभिषेकले चाहिँ हामीलाई के गर्छ? नम्बर 1 मा सेवकाईको अभिषेकले जब हामीमा आउँछ, त्यसले हामीलाई वरदान प्रयोग गर्नुको लागि वरदान एक्टिभेट गर्दछ। मिनिस्ट्री एनोइन्टिङले जति पनि वरदान छ नि, मण्डलीले वरदान कतिखेर पाएको हुन्छ थाहा छ तपाईँलाई? जुन दिन ग्रहण गर्छ त्यही दिन वरदान पाएको हुन्छ, तर एक्टिभेट भएको हुँदैन, अनएक्टिभेट भएर बसेको हुन्छ, निष्क्रिय भएर बसेको हुन्छ। तर जब ऊ अभिषेकमा आउँछ, मिनिस्ट्री एनोइन्टिङ पाउँछ, अर्थात् पवित्र आत्माको ब्याप्टिजम पाउँछ, त्यो दिनदेखि उसको वरदान चाहिँ एक्टिभेट हुन सुरु गर्छ। सबैको होइन, प्राय प्रायको एक्टिभेट हुन सुरु गर्छ। भनेको चाहिँ अब वरदान पनि त थुप्रो छ होइन, दर्शन देख्ने वरदानहरू छ, रोग निको पार्ने वरदानहरू छ, हैन? अन्त के भने आत्मा छुट्याउने वरदानहरू, विभिन्न वरदानहरू छ। कुनै वरदान चाहिँ तत्कालै थाहा पाउने, तर कुनै वरदान चाहिँ आफूमा एक्टिभेट भयो भने त्यो थाहा हतपत थाहा पाउँदैन, बिस्तारै थाहा हुँदै जान्छ। त्यो वरदान हामीमा छ तर एक्टिभेट भएको छैन भनेदेखि जुन व्यक्ति अभिषेक भएको दिन त्यो वरदान अब एक्टिभेट हुन्छ र अब उसले थाहा पाए पनि नपाए पनि, जानेर पनि नजानेर पनि त्यो वरदानले काम गरिरहेको हुन्छ। हालेलुया। भनेको चाहिँ उदाहरणको लागि यी भाइहरूले सपोजको लागि ग्रहण गरेको छ, अभिषेकै पाएको छैन। कुन अभिषेक? सेवकाई गर्ने अभिषेक, त्यो अभिषेकै आएको छैन भनेपछि यो भाइमा चङ्गाइको वरदान छ, यो भाइमा प्रोफेसी गर्ने अगमवाणीको वरदान छ, यो भाइमा आत्मा छुट्याउने वरदान छ सपोजको लागि, तर ग्रहण मात्रै गरेको छ, अभिषेक पाएको छैन। उहाँमा दर्शन देख्ने ज्ञानको वरदान छ, हैन, आत्मा छुट्याउने वरदान छ, तर अभिषेक आएको छैन। यस कारणले न चङ्गाइको वरदान छ तर हिलिङ हुँदैन, किनभने एक्टिभेट भएको छैन। दर्शनको वरदान छ, ज्ञानको, बुद्धिको, आत्मा छुट्याउने वरदान, यो चाहिँ यसले चाहिँ दर्शनहरू प्राय देख्छ, त्यो दर्शन प्राप्त हुँदैन, दर्शन देख्न सक्दैन जबसम्म अभिषेकमा आउँदैन। बुझ्नु भएको छ यो कुराहरू? म तपाईँहरूलाई कुन वचनबाट यसलाई प्रुभ गर्नु चाहन्छु भनेदेखि योएल 2:28 पदलाई हामी पढ्छौँ। यहाँबाट केही कुराहरू हामी सिक्नेछौँ। योएल 2:28, होशे योएल यो चाहिँ पवित्र आत्माको थर्ड डाइमेन्सनको अर्थात् अभिषेकको डाइमेन्सनमा बोलिएको प्रतिज्ञा, अभिषेकको प्रतिज्ञा हो यो चाहिँ। तर यहाँ के भन्छ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खनाउने छु। हालेलुया। कसको आत्मा रे? परमेश्वरको आत्मा भनेको के हो? पवित्र आत्मा। अनि माथि भन्ने शब्द जहाँ जहाँ छ, हिजो हामीले हेऱ्यौँ, पवित्र आत्मा हामीसँग, पवित्र आत्मा हामीभित्र, पवित्र आत्मा हामी माथि। माथि भन्ने शब्द, आत्मा जब माथि भन्ने शब्द छ, त्यो चाहिँ अभिषेकको बारेमा बोलिएको, परमेश्वरको अभिषेकको बारेमा बोलिएको, पवित्र आत्माको थर्ड डाइमेन्सन अथवा अभिषेकको डाइमेन्सनमा बोलिएको भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। योएल 2:28 पद अनुसार जब परमप्रभुको आत्मा को माथि आउनेछ अरे? सबैमाथि जब आउँछ, खनाउने हुनेछ, त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि खनाउने छु। अनि के हुनेछ अरे? तिनीहरूको छोराछोरीहरूले अगमवाणी बोल्नेछन्। हेर्नुहोस् त, जब अभिषेक आउँछ, थर्ड डाइमेन्सनमा पवित्र आत्मा आउँछ, अनि मात्रै अगमवाणीहरू बोल्न सक्छ। अनि यहाँ भन्छ, तिनीहरूका बुढा मानिसहरू सपनादर्शी हुनेछन्। धेरैजना सपनादर्शीहरू, पुरानो नियम अनुसार चाहिँ प्राय अभिषेक ओर्लेपछि चाहिँ सपनादर्शी हुन्थ्यो, हैन, पुरानो कन्टेक्समा हुँदाखेरि। र आज चाहिँ सपनादर्शी भन्दा पनि त्यसको महत्त्व चाहिँ प्रत्यक्ष प्रार्थना गर्दाखेरि दर्शनहरू देख्न सक्दछ जवानहरूले, जवानीहरूले, बुढा मानिसहरूले। र कसले दर्शन देख्छ? जो चाहिँ अभिषेक हुन्छ, अभिषेकमा आउँछ, अभिषेक पाउँछ। तिनीहरूको युवाले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्नो आत्मा खनाउनेछु।
आखिरी दिनहरूमा चाहिँ परमेश्वरको आत्मा स्त्री अथवा पुरुष सबैमाथि खनाउने छु भन्नुभएको कुरा चाहिँ यो दिनहरूको लागि हो। आखिरी दिनहरूमा चाहिँ सबैले अभिषेक पाउँछ भनेको। हालेलुया। सबैमाथि परमेश्वरको आत्मा खनाउने छु भनेको चाहिँ सबैमाथि परमेश्वरको अभिषेक खनाउने छु भनेको। जब अभिषेक खनाउनु हुनेछ, अगमबाणीहरू फुटेर निस्किन्छ, अगमबाणीहरू गर्छ अनि चङ्गाईको कामहरू गर्नुहुन्छ। किनभने चङ्गाईको वरदानहरू एक्टिभेट हुन्छ। दर्शन किन देख्छ भन्दाखेरि उसमा त्यो दर्शनको गिफ्टहरू हुन्छ, ज्ञानको वरदान, बुद्धिको वरदान, आत्मा छुट्याउने वरदानहरू, यी वरदानहरूले चाहिँ दर्शनहरू देख्छ। यो एक्टिभेट भएपछि मात्रै दर्शनहरू फुटेर निस्किन्छ अनि दर्शन देख्न सक्छ। जवानहरूले, जवानीहरूले, बुढाहरूले, बुढी मानिसहरूले, बुढा मानिसहरूले सपनादर्शी हुन थाल्छ। बिना अभिषेक वरदान एक्टिभेट हुँदैन। त्यो भएर तपाईँले हेर्नुहोस्, जहाँनिर चाहिँ जुन चर्चहरूमा, जुन मण्डलीहरूमा अभिषेक छैन, विश्वास गरेको छ, सङ्ख्या थुप्रो छ, तर पवित्र आत्माको ब्याप्टिजमहरू त्यो ठाउँमा जहाँ भएकै छैन, जहाँ अभिषेक भन्ने कुरा छँदै छैन, अभिषेक भएको छैन, त्यो व्यक्तिहरूमा, त्यो मण्डलीमा न त चङ्गाईको वरदानले काम गरेको छ, न त प्रोफेटिक सेवकाई छ, अगमबाणीको वरदानहरू प्रस्फुटन भएको छ, अगमबाणी गर्छ, न त्यहाँ आत्मा छुट्याउनेहरू छ, न चङ्गाईको वरदानहरू छ। कुनै पनि वरदानहरू त्यहाँनिर युज गर्न सक्दैन, किनभने एक्टिभेट भएको हुँदैन। तर जुन मण्डलीमा आत्माको तृष्णा गर्छ, अभिषेकको भोको हुन्छ, पवित्र आत्माको भोको हुन्छ, अनि त्यो मण्डलीमा यसपालि अभिषेकको सेवकाई गरेर अर्थात् पवित्र आत्माको सेवकाई गरेर आगो सल्किनु थाल्यो। हालेलुया। अनि अर्कोचोटि फेरि सेवकाई गर्छ। पहिलोचोटिको सेवकाईले धेरैजनालाई तयारी गरेको हुन्छ, धेरैजना अभिषेकमा आएको हुन्छ। अर्कोचोटि झन् धेरै त्यो अभिषेक बढ्दै जान्छ, अझ इच्छाहरू थपिँदै जान्छ, सबैले पाउँदै जान्छ, त्यो आगो चाहिँ सबैमा सल्किँदै जान्छ। सबैमा त्यो अभिषेकले काम गर्दै गएपछि त्यो अभिषेक पाएको व्यक्ति चाहिँ, अगर त्यो व्यक्ति चाहिँ अब निरन्तर प्रार्थना गर्छ, प्रभुको अधीनमा बस्छ, प्रभुको सेवकाई गर्ने इच्छा गर्छ भनेदेखि चाहिँ नि अब वरदानहरूले चलाउन थाल्छ। त्यो व्यक्तिलाई चाहिँ दर्शन देख्नेहरू हुन थाल्छ, अगमबाणी गर्नेहरू हुन थाल्छ, चङ्गाईको काम गर्ने, भूत निकाल्ने, शक्तिशाली प्रभुको काम गर्ने व्यक्तिहरू बन्दछ। अभिषेकको कारणले मात्रै बन्दछ। आज कतिवटा चर्चहरूमा ठुल्ठुलो पास्टरहरू छ, अभिषेक छैन, प्रार्थना गरे ज्वरो पनि निको हुँदैन। हो कि होइन भन्नुहोस् न? सत्य कुरा हो। अनि कहिलेकाहीँ प्रार्थना गर्दै गर्दा भूतहरू गर्छ होइन, अनि टाँटी हेर्छ, धपाई हेर्छ, गएको भए पो, अनि आफै जान्छ। निकाल्नु सक्यो भए पो है, भूतले नै भगाउँछ। छोड्दै छोड्दै भन्छ, सक्दैन। त्यहाँदेखि कहिले पनि निकाल्दैन, किनभने उसलाई थाहा छ भूत निस्किँदैन भन्ने कुराहरू। छोड्दै आफै जान्छ भन्छ। प्रार्थना गरे बिरामी कहिले पनि निको हुँदैन। अब सुन्यो भने नराम्रो लाग्छ होला होइन त्यस्तो व्यक्तिहरूलाई, तर सत्य कुरा यही हो। तर साधारण विश्वासी किन नहोस्, साधारण विश्वासी किन नहोस्, त्यो व्यक्तिले, त्यो साधारण विश्वासीले अभिषेक पाएको छ भनेदेखि र ऊ चाहिँ परमेश्वरको वचन अनुसार आज्ञाकारितामा जिएको छ भने, निरन्तर प्रार्थना गर्छ, उपवास बस्छ भनेदेखि नि त्यो साधारण विश्वासी, ऊ अगुवा होइन, पास्टर होइन, एल्डर पनि होइन, साधारण विश्वासी हो। तर त्यो विश्वासीले सेवकाई गर्ने मौका पायो भने नि अलौकिक कामहरू हुन्छ। हालेलुया। भूतहरू निकाल्न सक्छ, बिरामीहरू निको पार्न सक्छ, बिरामीहरू निको पार्न सक्छ। अलौकिक कामहरू, अचम्मको कामहरू हुन्छ उसको जीवनबाट।
त्यो भएको कारणले परमेश्वरको वचनले यसो भन्छ, मलाई विश्वास गर्नेहरूले मेरो नाउँमा, मलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ। मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछ, मेरो नाउँमा बिरामीमाथि हात राख्नेछ, बिरामी निको भइहाल्नेछ। विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ। के त्यो चिन्ह आज सबै पास्टरमा छ? बताउँदिनँ म है। तपाईँहरू यहाँ हुने पास्टर जो हुनुहुन्छ तपाईँहरूमा छ होला, तर कतिवटा चर्चहरूमा जसले पवित्र आत्माको ब्याप्टिजमको कुरालाई बुझेको छैन, अन्य भाषाको विरोध गर्छ, ब्याप्टिजमै पाएको छैन। त्यही पवित्र आत्माको ब्याप्टिजम नै अभिषेक हो भन्ने कुराहरू बुझेको छैन। त्यो ब्याप्टिजम नपाए त हुँदैन त प्रभुको शक्तिशाली काम है। त्यो चाहिँ तपाईँ हामीलाई फाइदा हो, मण्डलीको फाइदाको लागि हो। हालेलुया। मण्डलीको फाइदा हो। त्यो चाहिँ हामीलाई एउटा परमेश्वरले दिनुभएको एउटा फेसिलिटी हो। शक्ति, सामर्थ्य, चङ्गाई, छुटकारा, भूत निकाल्ने, रोगी बिरामी निको पार्ने, अन्य भाषा बोल्ने, यो विश्वासीहरूमा हुने चिन्ह हो। तपाईँ विश्वासी हो भने तपाईँसँग चिन्ह के छ भनेर सोध्यो भने बाइबल अनुसार के उत्तर दिनुहुन्छ? बाइबलले त भन्छ विश्वास गर्नेसँग यो चिन्ह हुनेछ। नम्बर 1, मेरो नाउँमा नयाँ भाषाहरू बोल्नेछन्। त्यो नयाँ भाषाहरू भने के हो? अङ्ग्रेजीबाट त्यो बाइबललाई त्यही पदलाई अङ्ग्रेजीबाट हेर्नुहोस्, अननोन टङ भन्छ। अननोन टङ भने के हो? नबुझिने भाषा हो। अन्य भाषा बोल्दा तपाईँले बुझ्नुहुन्छ? हजुर बुझ्नुहुन्छ? बुझ्दैन। म बोलेको मै बुझ्दिनँ। अननोन टङ हो, तर रहस्यको कुराहरू छ, धेरै फाइदाको कुराहरू छ। त्यो चाहिँ पवित्र आत्माको ब्याप्टिजम पाउँदाखेरि एउटा पाउने चिन्ह पनि हो। त्यस कारणले गर्दाखेरि विश्वासीहरूमा हुने चिन्हहरूमध्ये एउटा नयाँ भाषाहरू बोल्नु पर्ने चिन्ह हो। यो अन्य भाषाको बारेमा बिहानभरि दुईटा सेक्सनमा तपाईँले सिक्नु भएको छ। अनि दोस्रो चिन्ह के हो? मेरो नाउँमा विश्वास गर्ने यो चिन्ह हुनेछ, मेरो नाउँमा भूतहरू निकाल्नेछन्। अर्को कुरा, बिरामीमाथि हात राख्नेछन्, बिरामी निको भइहाल्नेछन्। तपाईँ विश्वासी हो भने चिन्ह के छ भन्दाखेरि यो तीनवटा चिन्हहरू महत्त्वपूर्ण छ। यो चाहिँ सबै विश्वासीले गर्न सक्छ। हालेलुया। तर गर्न सक्दैन भनेदेखि अज्ञानताको कारणले, शिक्षा नपाएको कारणले या त अभिषेक नपाएको कारणले हुन सक्छ। तर धेरै अग्रज पास्टर, सिनियर पास्टर, रेभरेन्डहरूको जीवनमा पनि पवित्र आत्माको ब्याप्टिजमको त्यो गहिराइलाई नबुझेको कारणले, अभिषेकलाई रिसिभ नगरेको कारणले गर्दाखेरि मान्छेबाट मात्रै ऊ के भयो, पास्टर भयो, अनि रेभरेन्ड भयो, अनि सिनियर पास्टर भयो। तर माथिबाटको त्यो अभिषेकलाई उहाँले पाउनु पर्थ्यो, तर इन्कार गरेको कारणले अथवा इच्छा नभएको कारणले गर्दाखेरि, अज्ञानताको कारणले पाउनु सकेन। सिनियर पास्टर हो, रेभरेन्ड हो, तर त्यस कारणले गर्दाखेरि त्यो एनोइन्टिङ नभएको कारणले उसमा त्यो चिन्हहरू छैन, अन्य भाषा पनि छैन। अनि त्यो अभिषेक बिना त भूत त जाँदैन, त जाँदैन, बिरामी पनि निको हुँदैन। बिरामी निको हुने तीनवटा कारणले निको हुन्छ। एउटा अथोरिटीलाई जान्नुपर्छ, दोस्रो कुरा चङ्गाइको वरदान हुनुपर्छ। चङ्गाइको वरदान छैन, चिन्ता नगर्नुहोस्, अभिषेक हुनुपर्छ। हालेलुया, हालेलुया। अब यी प्रभुको सेवकहरू जसले पवित्र आत्माको अभिषेक पाएको छैन, तिनीहरूले पवित्र के अरे ख्रीष्टको अथोरिटीलाई जानेको छ भने त्यो अथोरिटीद्वारा मात्रै निकाल्न सक्छ भूतहरू, तर थोरै मात्रामा। अनि रोगी बिरामीहरू पनि निको पार्न सक्छ, तर प्रभावकारी हुँदैन। अभिषेक नै चाहिन्छ। अभिषेक चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा। प्रभु येशूले पनि अभिषेक बिना काम गर्नै सुरु गर्नु भएन। हालेलुया। प्रभु येशूले पनि अभिषेक बिना उहाँ काम गर्नु भएन। जब अभिषेक पाएपछि मात्रै उहाँले काम गर्न सुरु गर्नुभयो। भनेदेखि हामीलाई कति धेरै महत्त्व छ अभिषेकको।
जब अभिषेक आउँछ, तपाईंले भूत निकाल्न सक्नुहुन्छ। आमेन। जब अभिषेक आउँछ, तपाईंले बिरामीलाई निको पार्न सक्नुहुन्छ। जब अभिषेक आउँछ, तपाईंमा अन्य भाषाहरू फुटेर निस्किन्छ, किनभने पवित्र आत्माको ब्याप्टिजम पाउनुभयो। जब अभिषेक आउँछ, तपाईंले मिराकल्स, तपाईंको जीवनबाट विश्वास गर्नुभयो भनेदेखि मिराकल, साइन, वन्डरको अलौकिक कामहरू हुन्छ त्यो अभिषेकले। अनि त्यो अभिषेकले तपाईंलाई अरू बाँकी के के गर्छ भन्दाखेरि त्यो अभिषेकले तपाईंलाई जोस दिन्छ। हालेलुया। अङ्ग्रेजीमा भने त्यसलाई इमोसन बनाउँछ, इमोसन दिन्छ, इमोसन, जोस। त्यही कारणले अभिषेकले भरिएको मान्छे चाहिँ सुरुमा बिस्तारो बोल्छ, होइन? सुरु गर्छ बिस्तारो। भरे जति प्रचार गर्दै गयो, पवित्र आत्माको अभिषेकले चाहिँ जोसिलो बनाउँछ। त्यहाँदेखि भरे चाहिँ, होइन, उफ्रिँदै, कराउँदै, साह्रो साह्रो, होइन, उचाल्ने गरेर कराउन थाल्छ। अनि कतिजना पास्टरले भन्छ, "त्यसरी चिच्याउनु पर्दैन, त्यो कराउनु पर्दैन त" भन्छ। अनि उनीहरूले प्रचार गर्दा चाहिँ नि त्यो अभिषेक छैन, त्यसकारण त्यो इमोसनै छैन। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र दिइहाल्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। बुझ्नुभयो? अभिषेक पाएको व्यक्तिलाई, होइन, अभिषेकले भरिएको प्रचारकलाई तपाईंले हेर्नुहोस् है, एकदम, एकदम, एकदम इमोसन हुन्छ, एकदम जोसमा प्रचार गर्छ। हामीलाई प्रचार गर्नुको लागि, हामीलाई शिक्षा दिँदै गर्दाखेरि, हामीलाई प्रचार गर्दै गर्दाखेरि हामीलाई जोस भएन भने त अल्छी पो हुन्छ त। जोस बिनाको कस्तो सेवकाई? अल्छी लाग्दो सेवकाई। हालेलुया। त्यस कारणले अभिषेकले चाहिँ हामीलाई के पनि दिन्छ? जोस पनि दिन्छ। हालेलुया। अभिषेकले चाहिँ हाम्रो वरदानहरूलाई एक्टिभेट गर्छ भनेको छ। अघि हामीले हेऱ्यौँ, जब वरदान आउँछ, हामीले पाएको रन गर्दा हामीले जन्मसिद्ध पाएको वरदानहरू चाहिँ त्यतिखेर एक्टिभेट हुन्छ। त्यही कारणले दर्शन देख्न थाल्छ अभिषेकमा आएपछि, अगमवाणीहरू आउन थाल्छ। तर अगमवाणी थाहा नहुनु अर्कै कुरा हो। बोलिरहनु भएको हुन्छ, तर परमेश्वरबाट हो भनेर छुट्याउनु नसकेको कारणले कतिले बोल्दैन। त्यो छुट्टै कुरा। दर्शनहरू देख्न थाल्छ, उसको जीवनबाट हिलिङको कुराहरू हुन थाल्छ। किनभनेदेखि उसमा वरदान, चङ्गाइको वरदान एक्टिभेट भएको छ। अब रोग बिमारहरू निको हुन थाल्छ उसको जीवनबाट। तर पनि त्यो व्यक्तिलाई ममा वरदान छ भन्ने कुरा थाहा नहुन सक्छ, त्यो छुट्टै कुरा हो। धेरै फाइदा छ अभिषेकको फाइदाहरू। अब अर्को कुरा अझै अभिषेकको फाइदाहरू भनौँ। अभिषेकमा भरिने व्यक्ति, अभिषेक भएको व्यक्ति सबै मिनिस्टर हुन्छ भन्ने कुरा हुँदैन। परमेश्वरको राज्यमा सबै सेवकाईमा बोलाइएको हुँदैन। कोही बिजनेसको लागि पनि बोलाएको हुन्छ। हालेलुया। हो कि होइन भन्नुहोस् त? बिजनेस गरेर किन बिजनेसमा परमेश्वरले बोलाउनुहुन्छ भन्दाखेरि त्यो व्यक्तिले बिजनेस गरोस् र परमेश्वरको राज्यमा सहायता गरोस्। आमेन। एकजना व्यक्ति हुनुहुन्थ्यो जो चाहिँ बेङ्गलोरमा हुँदाखेरि एकजना बिजनेसम्यान मोटो हुनुहुन्थ्यो। उहाँको विषयमा हामीलाई पढाउने सरले भन्नुहुन्थ्यो, उहाँलाई प्रचार दियो भने नो इन्ट्रेस्ट, चर्च निर्माण गर्ने नो इन्ट्रेस्ट, उसलाई इच्छा छैन, चाहना, वचन बोल्नु पनि उसलाई रहर छैन, इच्छा छैन। प्रभुको सेवकाईप्रति चाहिँ उसलाई कुनै पनि इन्ट्रेस्ट छैन। तर उसलाई इन्ट्रेस्ट के को छ? बिजनेस गर्ने। अनि परमेश्वरले उसलाई बिजनेस गर्ने आइडिया भन्नुहुन्छ भने नि, प्रभुको ग्रेस बिजनेस गर्ने, एउटा बिजनेसदेखि अर्को बिजनेस, ठुल्ठुलो बिजनेस, करोड करोड पैसा कमाउने। के गर्ने त्यत्रो पैसा कमाएर? तपाईंहरूले करोड पैसा कमाउनु, लाखौँ पैसा कमाउनु भयो भने के गर्नुहुन्छ? के गर्नुहुन्छ? त्यसको उद्देश्य हुन्छ, पैसाको उद्देश्य दोस्रो कोरिन्थी 9:8 पढिदिनुहोस् त। अलिकति लग्यो ल, म यता पैसापट्टि पनि गएँ। दोस्रो कोरिन्थी 9:8 पढिदिनुहोस् त छिट्टो।
परमेश्वरले तिमीहरूलाई हरेक आशिष
परमेश्वरले तिमीहरूलाई हरेक आशिष दिनुहुन्छ,
प्रशस्त मात्रामा दिन सक्नुहुन्छ,
प्रशस्त मात्रामा दिन सक्नुहुन्छ,
ताकि तिमीहरूसित सधैँ नै
ताकि तिमीहरूसित सधैँ नै
हरेक कुरा प्रशस्त होस्,
हरेक कुरामा प्रशस्त होस्,
र हरेक असल कामको निम्ति
ताकि हरेक असल कामको निम्ति
तिमीहरूले प्रशस्त मात्रामा
तिमीहरूले प्रशस्त मात्रामा दिन सक।
दिन सक।
त्यस कारणले गर्दाखेरि कसै कसैलाई प्रभुको राज्यमा असल कामको लागि दिनुको लागि बिजनेसमै बोलाएको हुन्छ। यो वचन सबैको लागि हो, तर पनि कसै कसैलाई चाहिँ बिजनेसमा बोलाएको हुन्छ। बिजनेस गरेर पास्टरलाई सपोर्ट गरोस्, बिजनेस गरेर बाइबल स्कुलमा सपोर्ट गरोस्, बिजनेस गरेर गरिब दुखीलाई सपोर्ट गरोस्, बिजनेस गरेर चर्चको छाना लगाउने त्यो चर्चहरूलाई सपोर्ट गरोस्। हालेलुया। बिजनेस गरेर थुप्रो मिनिस्टरहरू हुन्छ, अभावमा परेको, खाँचोमा परेको त्यो व्यक्तिहरूलाई सपोर्ट गरोस् भन्नुको खातिर परमेश्वरले कसै कसैलाई चाहिँ बिजनेसमा बोलाउनु भएको हुन्छ। अब तपाईँहरू मध्येमा सानोतिना होइन बिजनेस, अब खानुको लागि, घर व्यवस्थापन गर्नुको लागि, परिवार चलाउनुको लागि बिजनेस बोलाउट नभए तापनि बिजनेस त गर्नै पर्यो, पर्यो कि परेन? माथिबाट आउँछ मन्ना झरेको जस्तै, इजरायलमा मन्ना झरेको जस्तै आउँछ पैसा, चामलहरू आउँछ। काम नगर्नेले भात पनि नखाओस् भन्छ। त्यस कारणले गर्दाखेरि काम त गर्नु पर्यो, आय स्रोतको बाटो त बनाउनु पर्यो, हो कि होइन? बिजनेस त गर्नु पर्यो। अब बस्तीमा हो भने खेती किसान गर्नुहुन्थ्यो, तर अब यहाँ त अब होइन केही केही त गर्नु पर्यो, बिजनेसहरू गर्नु पर्यो। त्यसकारण बिजनेसवाला बिजनेस गर्नुको लागि पनि एनोइन्टिङ चाहिन्छ, अभिषेक चाहिन्छ। भन्दाखेरि बताउँदैन होला, योग्यता दिन्छ। अभिषेकले चाहिँ नि बिजनेस गर्ने बिजनेसवालालाई योग्यता दिन्छ। हालेलुया। एकजना हाम्रो यता यो के अरे भक्तपुरबाट एकजना आमा हाम्रो बाइबल स्कुलमा जानुभएको थियो, हिलिङ एन्ड मिराकल्स बाइबल स्कुलमा। उहाँ चाहिँ बिजनेसम्यान, एउटा दोकान चलाउनुहुन्थ्यो। जब बाइबल स्कुल गर्नुभयो, धेरै अभिषेक क्यारी गरेर जानुभयो। त्यहाँदेखि उहाँले भन्नुहुन्थ्यो है, दिनमै तपाईँको 70-80 लाख, ए के अरे 80,000 दिनमा कमिन्छ भन्नुहुन्थ्यो। कति ट्रेनिङबाट आएपछि त पैसा त धेरै प्रशस्त प्रभुले आशिष दिनुभयो भन्नुभयो। त्यसको एक वर्षभित्रमा, एक वर्ष कि 2 वर्षभित्रमा त्यो अभिषेकमा त्यो ट्रेनिङ गरिसक्यो, त्यो अभिषेक पायो 2 वर्षभित्रमा जस्तो लाग्यो। त्यस्तो दोकान त दुईटा तिनवटा, दुईटा कि तिनवटा दोकान छ अहिले। उसको ज्वाइँलाई, छोरी ज्वाइँलाई होला होइन, बहिनी ज्वाइँ कि छोरी ज्वाइँलाई छुट्टै उसले नि बनाइदियो। अहिले विदेशमा उसको छोरा छोरीहरूलाई पठायो। ठुलो बिजनेस छ, कति बिक्री हुन्छ हुन्छ। मैले भन्नु खोजेको त्यो बिजनेस त थियो, तर बोलाउटै थियो, तर अभिषेकमा आएपछि त्यो अभिषेकले योग्यता दियो। आमेन। विश्वास गर्नुहुन्छ? सेवकाईकोलाई त सेवकाई गर्ने जो पनि होस् योग्यता दिन्छ। भनेको चाहिँ हरेक मिनिस्टरलाई, सेवकहरूलाई अभिषेक बिना सेवकाई हुँदै हुँदैन। हरेक मिनिस्टरले अभिषेक बिना पनि सेवकाई गरेको छ, तर त्यो चाहिँ मुढे बल हो, प्रभावकारी हुँदैन। आफ्नै शक्तिमा सेवकाई गरिरहेको हुन्छ, तर अभिषेकमा आएर सेवकाई गर्दा चाहिँ प्रभावकारी हुन्छ। प्रभुको वचनले भन्छ, परमेश्वरको राज्य चाहिँ कुरामा हुँदैन, तर शक्तिमा हुन्छ। तर अभिषेक नपाएको व्यक्तिहरूले, पास्टर लिडरहरूले चाहिँ कुरामा मात्रै सेवकाई गरिरहेको हुन्छ।
तर अभिषेक बोकेको व्यक्तिले चाहिँ कुरामा मात्रै होइन, तर शक्तिमा पनि सेवकाई गरिरहेको हुन्छ। त्यो कारणले हिलिङहरू हुन्छ, त्यो कारणले मिराकल्स हुन्छ, त्यो कारणले डेलिभरेन्सहरू हुन्छ, त्यो कारणले अलौकिक कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि उसले बोल्दै गर्दाखेरि मानिसहरू परिवर्तन हुन्छ, शिक्षा दिँदाखेरि परिवर्तन हुन्छ, काउन्सेलिङ गर्दाखेरि मानिसहरू मण्डलीहरू परिवर्तन हुन्छ, प्रचार गर्दाखेरि प्रभुमा घुँडा टेक्छ। प्रभुको अभिषेक बिना केही पनि काम छैन। मुढेपनले सेवकाई गर्ने। त्यसो हुँदाखेरि प्रत्येकले अभिषेकको महत्त्वलाई बुझ्नुपर्छ। अझै भनौँ भने जतिजना हाम्रो टिनेजको नानीहरू छ, जो विद्यार्थीहरू छ नि, सेकुलर पढ्दै गरेको नानीहरू, आमा बाउले बुझ्नुपर्ने कुरा के छ भने नि, पास्टरहरूले आमा बाउले बुझ्ने पर्ने कुरा चाहिँ तपाईँहरूको नानीहरूलाई नि अभिषेकको लागि प्रार्थना गरिदिनुपर्छ। उनीहरूले गर्दैन। उनीहरूको लागि अभिषेक मागिदिइरहनुपर्छ। अभिषेक पाउनु सकेको होस् भनेर प्रार्थना गरिरहनुपर्छ। उनीहरूलाई अभिषेकमा हेलमेल गराउनुपर्छ। अभिषेकको कार्यक्रममा सहभागी गराउनुपर्छ। वचनको सेवकाईमा उनीहरूलाई राख्नुपर्छ। वचन सुनेपछि उनीहरूमा विश्वास आउँछ र विश्वासद्वारा उनीहरूले रिसिभ गर्ने भएको कारणले गर्दाखेरि विश्वास गर्दाखेरि त्यो वचन सुनेर विश्वास गर्ने भएको कारणले शिक्षा कार्यक्रममा राखेपछि अभिषेकमा उनीहरूलाई लानुको लागि सजिलो हुन्छ। तर हामी के गर्छ? स्कुलै हो, पढ्नुपर्छ, स्कुल जाऊ, भ्याउँदैन। कहिले पनि प्रभुको राज्यमा हामीले समय दिन लगाउँदैनौँ। स्कुलहरू जस्तोमा, क्लासहरू जस्तोमा, सेमिनारहरू जस्तोमा हाम्रो नानीहरूलाई, बुझ्ने नानीहरूलाई एटेन्ड गराउँदैनौँ। यहाँ आउँदै गर्दा पनि एकजना नानीको बारेमा, एकजना छोरीको बारेमा आमासँग मैले सोध्दै थिएँ, तपाईँको नानीलाई पठाउनुहुन्छ, हाम्रो नानीहरू जाँदैछ बाइबल स्कुलमा, यो छुट्टी छ भने पठाउनु सक्नुहुन्छ भनेको, पढ्नुपर्छ कुनै के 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 भन्नुभयो होइन, अहिले होस् भन्नुभयो। अनि अब जबरजस्ती गर्ने कुरा पनि भएन। मेरो चाहिँ इच्छा के हो भने प्रत्येक नानीहरूले समय हुँदाखेरि नानीहरूलाई पनि सहभागी गराउनुपर्छ। हालेलुया। नानी भन्नाले अब त्यो बुझ्नु नसक्ने त होइन, होइन, तर बुझ्नु सक्नेहरूलाई राख्नुपर्छ। नानीहरू पनि अभिषेक हुन्छ। कति ठाउँ अभिषेक भएको छ नानीहरू, यत्रो यत्रो नानीहरू अभिषेक भएर पश्चाताप गरेर रोएर त्यो अभिषेक रिसिभ गरेर अन्य भाषा बोलेर होइन, कतिजना पास्टरहरू छैन, ठुलोहरू छैन, त्यो नानीहरू त्यो लेभलमा पुगिसकेको छ। नानीहरूलाई पनि चाहिन्छ, ठुलोलाई पनि चाहिन्छ, बुढोलाई पनि चाहिन्छ, बुढीलाई पनि चाहिन्छ, बुढी मान्छेहरूलाई पनि चाहिन्छ, अब सबैलाई चाहिन्छ। आमेन। अभिषेकको महत्त्व छ। अभिषेकले हामीलाई रिभाइभल दिन्छ, अभिषेकले हामीलाई प्रभुको काम गर्ने सामर्थ्य दिन्छ, अभिषेकले हामीलाई योग्यता दिन्छ। अझ म एउटा गहिरो कुरामा लान्छु, त्यस पछाडि हामी अभिषेकको प्रार्थना गर्नेछौँ है। अभिषेकको फेरि पनि प्रार्थना गर्नेछौँ। किन गर्नेछौँ भन्दाखेरि अभिषेक चाहिँ थपिँदै जान्छ। हालेलुया। हिजो प्रार्थना गर्यो, केही मात्रामा अभिषेक आयो, बिहान प्रार्थना गर्नुभयो होइन, प्रभुको सेवकहरूले अभिषेक थपिँदैछ। जति वचन सुन्दै गयौँ विश्वास बढ्दै जान्छ, इच्छा बढ्दै जान्छ। जति इच्छा बढ्दै जान्छ त्यति अभिषेक पनि हाम्रो जीवनमा बढ्दै जान्छ, भरिँदै जान्छ। र अभिषेकले भरिनुपर्छ, अभिषेकले मातिनुपर्छ। अभिषेकको सिम्बोल चाहिँ, सिम्बोल अफ एनोइन्टिङ, अभिषेकको सिम्बोल चाहिँ तीनवटा विशेष कुरा पर्दछ। एउटा चाहिँ प्रोटेक्सन, एउटा ब्लेसिङ र एउटा इम्पावरमेन्ट। सिम्बोल अफ एनोइन्टिङ, अभिषेकको सिम्बोल चाहिँ प्रोटेक्सन, ब्लेसिङ र इम्पावरमेन्ट। इम्पावरमेन्ट भनेको चाहिँ सशक्तिकरण। जब अभिषेक आउँछ तपाईँ सशक्तिकरण हुन्छ।
जब तपाईँ सशक्तिकरण हुन्छ, तपाईँको जीवनबाट अलौकिक कामहरू हुन्छ। जो सशक्तिकरण भएको छ, उसले हात राख्दाखेरि मान्छेहरू ढल्ने, पश्चाताप गर्ने, रोगी निको हुने, छुटकारा हुने, यस्तो अलौकिक कामहरू हात रखाइद्वारा हुन्छ। यो चाहिँ इम्पावरमेन्ट भएको कारणले गर्दाखेरि हो। हालेलुया। अर्को कुरा, जब अभिषेकले पुरै भरिन्छ, अभिषेकमा आइसकेपछि, अभिषेकले भरिएपछि अभिषेकको सिम्बल ब्लेसिङ पनि हो। ब्लेसिङ, आशिष। अभिषेकले हामीलाई बिस्तारो आशिषमा लान्छ। आमेन। मेरो जीवनमा पहिलाको दिन धेरै दुःख सङ्घर्ष गरेको, तर जब अभिषेकमा प्रभुले मलाई निकाल्नुभयो, अभिषेकमा निकाल्नु भएपछि बिस्तारो परमेश्वरले मलाई आशिषमा बदल्नुभयो। आमेन। मैले रियलाइज गरेको कुरा, मैले महसुस गरेको कुराहरू चाहिँ आशिष, ब्लेसिङ, प्रशस्त प्रभुले आशिषमा लानुहुन्छ। अनि कतिजना म मात्रै होला भनेर, तर अनि कतिजना मेरो साथीहरू, सँगैको साथीहरू, मिनिस्टरहरू, जब उहाँहरू अभिषेकमा थिएन, दुःख थियो, तर जब अभिषेकमा आयो, अभिषेकको सामर्थ्यमा ऊ आयो, उनीहरूको जीवनमा पनि मैले देखेँ कि प्रभुको आशिष चाहिँ बिस्तारै उनीहरूको जीवनमा परमेश्वरले पुच्छर होइन, शिर बनाउने प्रतिज्ञा गर्नुभएको छ। फेदमा होइन, टुप्पोमा राख्ने प्रतिज्ञा गर्नुभएको छ। जब अभिषेकमा आउँछ र इमान्दारी र आज्ञाकारी हुन्छ, प्रभुको भय मान्छ, त्यो अभिषेकले उसलाई आशिषमा लान्छ। जब अभिषेकमा आउँछ र प्रभुको भय मान्छ भनेदेखि अभिषेकमा आइसकेपछि उसलाई परमेश्वरको प्रोटेक्सन पनि हुन्छ, प्रभुको प्रोटेक्सन हुन्छ, प्रभुको सुरक्षा हुन्छ। शैतानले हत्तपत्त उसलाई टच गर्न सक्दैन, उसलाई हत्तपत्त एट्याक हुन सक्दैन, एक्सिडेन्ट हुन सक्दैन, हत्तपत्त एक्सिडेन्ट गराउन सक्दैन, हत्तपत्त उसलाई नष्ट गर्न कोसिस गर्छ शैतानले, तर पनि सक्दैन, किनभने परमेश्वरको सुरक्षा हो, प्रोटेक्सन हो अभिषेक चाहिँ। तपाईँलाई थाहा छ, थाहा छैन, कतिचोटि हामी हिँडेको पहिला पहिलामा पनि शैतानले आगो देख्छ। तपाईँ र हाम्रो जीवनमा आगो हामी आफूले देख्दैनौँ, यो स्पिरिचुअल कुरा हो, तर शैतानले हाम्रो जीवनमा आगो देख्छ। त्यही कारणले दुष्ट लागेको व्यक्तिलाई छेउमा गएर है छुनु खोज्यो भने आथा नछु, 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 नछु भन्छ। सुन्नुभएको छ नि? किनभने आगो देख्छ। के देख्दैछ? आगो देख्दैछु। टच्च छुनुपर्छ, आथा भन्छ है। अलौकिक आगो, प्रोटेक्सन हुन्छ, दुष्टले छुनु सक्दैन। हालेलुया। दुष्टले एक्सिडेन्ट गर्नु सक्दैन। यो आगो बोकेको प्रभुको सुरक्षामा परेको व्यक्तिलाई चाहिँ शैतानले छुट्टै तरिकाले रणनीति अपनाउँछ। यो बुझ्दैन प्रभुको मिनिस्टरले, थोरैले मात्रै बुझ्छ। प्रभुको सुरक्षा ममा प्रशस्तै छ, उहाँमा प्रशस्तै छ। अब उहाँमा प्रभुको इमान्दारी, आज्ञाकारिता, प्रभुको सेवकाई रहेछ। अब शैतानले मलाई टच गर्नु सक्दैन, म भित्र पस्नु सक्दैन, मलाई छुनु सक्दैन, मलाई एक्सिडेन्ट गर्नु सक्दैन, त्यसले बिमार ल्याउनु सक्दैन, त्यसले कुनै उसको हतियारहरू ल्याउनु सक्दैन। त्यसले के गर्छ? दोस्रो रणनीति अपनाउँछ। त्यसले के गर्छ? दोस्रो व्यक्तिलाई, अर्को व्यक्तिलाई प्रयोग गर्छ, अर्को व्यक्तिद्वारा प्रयोग गर्छ। त्यसले चाहिँ कसरी मेरो लागि आरोप लगाइदिन्छ, आरोप लगाउने व्यक्तिहरू बनाइदिन्छ। हालेलुया। त्यत्तिकै निउ खोज्दै आउँछ, आरोप लगाउँदै आउँछ, सताउने व्यक्तिहरू आउँछ, झगडा गर्ने व्यक्तिहरू आउँछ, कुट्ने व्यक्तिहरू आउँछ। त्यत्तिकै गल्ती छैन। त्यो के हो भनेर जान्नु पर्यो हामीले, स्पिरिचुअल वार भनेर जान्नु पर्यो। मैले तेरो के खाइदिएको छु र भनेर हामी गयौँ भनेदेखि चाहिँ शैतान सफल हुन्छ। शैतानको एट्याक हो, ऊ आफैले सकेन, व्यक्तिलाई प्रयोग गरेर व्यक्ति मार्फतबाट हामीलाई लडाउनु चाहन्छ। यो प्रत्येक प्रभुको छोराछोरीले बुझ्नै पर्छ अभिषेकमा आइसकेपछि। हालेलुया। एउटा कुरा भनौँ, तपाईँहरू यो ठाउँबाट जब जानुहुन्छ नि, धेरै अभिषेकमा भरेर जानुहुन्छ, आफूलाई तयार गरेर जानुहुन्छ। यहाँबाट गएपछि आउँछ मैले भनेको कुराहरू, मान्छेहरू न्यु खोज्दै आउँछ, तपाईँलाई आरोप लगाउँदै आउँछ, तपाईँसँग झगडा गर्छ, त्यत्तिकै तपाईँलाई दोषहरू लगाउने व्यक्तिहरू आउँछ, आउँछै आउँछ। याद गरिराख्नु होला। त्यतिखेर तपाईँ सतर्क हुनुपर्छ, तपाईँको अभिषेकलाई जोगाउनुपर्छ, हाम्रो वरदानलाई जोगाउनुपर्छ। हालेलुया। कसरी अभिषेकलाई जोगाउने, वरदानलाई जोगाउने भन्ने कुराहरू हामी सिक्दै जाउँला। हामीले अभिषेकको सिम्बोल के देख्यौँ? प्रोटेक्सन, सुरक्षा, ब्लेसिङ, आशिष र इम्पावरमेन्ट। यो तिनवटा कुरा हाम्रो जीवनमा अति महत्त्वपूर्ण कुरा। यो चाहिँ अभिषेक पछाडि हामीलाई प्रभुको सुरक्षा धेरै अनि प्रभुको आशिषहरू लिएर आउँछ। अभिषेकले हामीलाई इम्पावरमेन्ट गर्छ अथवा सशक्तिकरण गर्छ। अभिषेकले हामीलाई जोसिलो बनाउँछ सेवकाई गर्नलाई। अभिषेकले हामीलाई साहस दिन्छ। अभिषेकले हाम्रो वरदानलाई एक्टिभेट गर्छ। अभिषेकले हामीलाई प्रभुको काम गर्नलाई इम्पावरमेन्ट गर्छ। कति महत्त्वपूर्ण छ अभिषेक हुनुको लागि। हालेलुया। खालि यो पास्टरलाई चाहिने, खालि यो के अरे प्रभुको सेवाकाई गर्नेलाई मात्रै चाहिने हो, हामीलाई चाहिँदैन भन्ने कुरा होइन। सबैलाई चाहिने हो, सबैको लागि यो अभिषेक महत्त्व छ। आमेन। अब यो अभिषेक हामीमा आइसकेपछि अब यो थर्ड डाइमेन्सनको अभिषेक चाहिँ थोरैले पनि पाउँछ, कोही कोहीले मात्रै पाउँछ है, जुनसुकैले पाउँदैन। किन यो थर्ड डाइमेन्सन भनेको चाहिँ प्रबोध गर्ने अभिषेक चाहिँ थोरैलाई मात्रै परमेश्वरले दिनुहुन्छ। किन थोरैलाई मात्रै दिनुहुन्छ भन्दाखेरि यो चाहिँ बहुत रिस्की हो। अघि प्रभुको सेवकले यहाँबाट भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो गुरुबाले होला, नष्ट गर्ने र बनाउने त्यो केमा राखिदिनु भएको छ अरे परमेश्वरले? हजुर, मुखमा। यशायालाई भनेको नि होइन, यशायालाई परमेश्वरले थर्ड डाइमेन्सनमा अभिषेक गरेको। यो बाइबल अध्ययन गर्दा हामी यो पाउँछौँ। मोशालाई थर्ड डाइमेन्सनमा गएको छ, थर्ड डाइमेन्सनको अभिषेक थियो मोशामा। त्यस कारणले गर्दाखेरि थर्ड डाइमेन्सनमा जब अभिषेकमा आउँछ, थर्ड डाइमेन्सनको अभिषेकमा प्रबोध गर्ने अभिषेक पाइसकेपछि त्यो व्यक्तिले बोलेको कुराहरू चाहिँ डेन्जर हुन्छ। त्यस कारणले गर्दाखेरि एकदमै मिसयुज गर्यो भने बहुत दुर्घटना गराउँदछ। जस्तै एलिसा पनि थर्ड डाइमेन्सनमा अभिषेक पाएको व्यक्ति। एलिसाले एक दिन 30 जना ठिटालाई के बोलिदिएको थियो, श्राप दिएको थियो, अलिकति नेगेटिभ बोलिदिएको थियो। एकैछिनमा के आएर फरार्यो भन्छ, भालु आएर 30 जनाको ज्यान लियो। अभिषेकले जनले बोल्यो कि सक्यो। हालेलुया। तँ मर्नेछस् भने सक्यो, मर्यो मर्यो, त्यो बाँच्नेवाला छैन, त्यस्तो डेन्जर हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले जुनसुकै व्यक्तिलाई दिनुहुन्न, यसको लागि चाहिँ इमान्दार व्यक्तिलाई हेर्नुहुन्छ अनि एकदमै होइन कसले चाहिँ यसलाई चाहिँ ह्यान्डलिङ गर्नु सक्छ भन्ने भविष्यसम्म मिसयुज गर्नु नसक्ने, मिसयुज नगर्ने व्यक्तिलाई परमेश्वरले छान्नुहुन्छ। यदि यो अभिषेक पाएर हामीले जताभावी बोल्यो भने, जताभावी हामीले बोल्यो भने, मान्छेको विरोधमा बोल्यो भनेदेखि चाहिँ यसले चाहिँ ठुल्ठुलो बिगार गर्छ। साथै नेगेटिभ कुराहरू बोल्यो भने त्यसले ठुल्ठुलो हानि गर्छ र पोजिटिभ कुरा बोल्यो भने ठुल्ठुलो काम पनि गर्छ। यो चाहिँ राष्ट्रलाई उत्थान गर्ने अभिषेक हो। हालेलुया। एकजना राष्ट्र के अरे थर्ड डाइमेन्सन भएको प्रबोध गर्ने अभिषेक बोकेको व्यक्ति चाहिँ यो नेपालमा आएर चाहिँ होइन, नेपालमा आएर प्रार्थना गरेछ भनेदेखि नेपाल हल्लिन्छ।
धेरैजना मान्छेहरूले प्रभुलाई घुँडा टेक्नु सक्दछ। त्यही कारणले ठुल्ठुलो इभान्जलिस्टहरूलाई यहाँभित्र टेक्नु दिँदैन यहाँको शासकहरूले, किनभने शैतानलाई थाहा छ कसरी त्यसलाई रोक्नुपर्छ। शासकहरूलाई पनि प्रयोग गरेर बन्द गर्छ। धेरै विरोधहरू हुन्छ त्यस्तो व्यक्तिहरूको। अभिषेक जनले जब बोल्छ, घोषणा गर्छ, त्यो पुरा हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरको राज्य उत्थान गर्ने पनि प्रायः जसो घोषणा गरेर बोलेर हो। हालेलुया। हामी जे बोल्छौँ त्यो कुराहरू हुन्छ। हामी यहाँ बसिन्जेल घोषणाले कसरी काम गर्छ त्यो कुराहरू हामी सिकाउँदै जानेछौँ। प्र्याक्टिकली कुराहरूमा, थ्योरीको कुराहरूमा, घोषणामा पावर छ। घोषणाद्वारा गर्ने हो हामीले काम। जब हामीले फायर भन्छौँ, फायरले काम गर्छ। हिलिङ भनेर भन्छौँ, बी हिल भन्छौँ, हिलिङले काम गर्छ। बी डेलिभर भन्छौँ, डेलिभरले काम। जे बोल्छौँ त्यो त्यहाँनिर काम हुन्छ। एनोइन्टिङले काम गर्छ, अभिषेकले काम गर्छ। भनेदेखि प्रभुत गर्ने अभिषेक चाहिँ बहुत राष्ट्रलाई उत्थान गर्ने पावरफुल अथोरिटी, हाई अथोरिटीमा आएको हुन्छ। त्यस कारणले गर्दाखेरि ठुलो काम हुन्छ, ठुलो बिगार पनि हुन्छ मिसयुज गर्यो भनेदेखि। जस्तै उदाहरणको लागि एकजना प्रोफेट, जसको नाम चाहिँ छिटो बिर्सिहाल्छु। एकजना प्रोफेट छ पहिलाको जमानाको, अहिले नाम भयो सम्झ्यो भनौँ है। हजुर, अहिले सम्झेन भनौँ न। प्रोफेट हो, पहिलाको जमानाको बहुत डेन्जर प्रोफेट हो। त्यो प्रोफेटलाई चाहिँ एकजना प्रभुको दासले परीक्षा गर्नुलाई आयो रे, रियल घटना, परीक्षा गर्नुलाई आयो। अनि के भनेर आएछ भन्दाखेरि, यसले मैले भनेको कुरा सही हो कि होइन, यसले छुट्याउँछ कि छुट्याउँदैन, बुझ्छ कि बुझ्दैन, थाहा गर्छ कि गर्दैन भनेर परीक्षा गर्नु, जाँच गर्नुको लागि आएछ। अनि त्यो एउटा प्रभुको दासले आएर के भन्छ भनेदेखि, प्लिज म्यान अफ गड, मलाई प्रार्थना गरिदिनुहोस्। के को लागि प्रार्थना गरिदिनु? डाक्टरले मलाई क्यान्सर छ भनेको छ, त्यस कारणले गर्दाखेरि क्यान्सरको लागि प्रार्थना गरिदिनु, निको होस् भनेर प्रार्थना गरिदिनु, क्यान्सर लागेको छ भने। वास्तवमा डाक्टरकोमा गएकै हुँदैन, डाक्टरले पनि क्यान्सर छ भनेको हुँदैन, उसले कतिको थाहा पाउँदो रहेछ त भन्ने कुरा जाँच गर्नुको लागि आएको हुन्छ। अनि त्यो प्रभुको विलियम ब्रान, अहिले थाहा भयो, सुन्नुभएको छ विलियम ब्रान। अनि त्यो विलियम ब्रानले के भन्छ, तिमीलाई क्यान्सर लागेको छैन, डाक्टरले क्यान्सर लागेको भनेर भनेको पनि छैन, तिमीलाई क्यान्सर लागेको पनि छैन, तर अबको केही समय पछाडि तिमी क्यान्सरले मर्छौ। एक हप्ता पछाडि कति भनेको छ, क्यान्सरले मर्छौ भनेर भनिदिन्छ। उसले भनेको दिनमा उसको एक्सपायर हुन्छ, क्यान्सर लागेर मर्छ। हालेलुया, हालेलुया। त्यही भएर अभिषेक जनले बोलेको बहुत डेन्जर हुन्छ। अभिषेक जनलाई रिस उठायो र रिसले, आवेशले चाहिँ तँ काम लाग्दैनस् भनिदियो भने त्यो काम नलाग्ने हुन्छ। त्यस्तो शराबको रूपमै काम गर्छ। त्यसकारण अभिषेक जनको विरोधमा कहिले पनि नजानु, नबोल्नु, एट्याक नगर्नु। म चाहिँ यो सल्लाह दिन्छु। हालेलुया। अब अभिषेक जनले पनि बुझ्नुपर्ने कुरा चाहिँ कसैले आफूलाई एट्याक गर्यो भने रिसले उसलाई श्रापको रूपमा नेगेटिभ कुराहरू कहिले पनि नबोल्नु, मृत्युसम्मको हानि हुन्छ। यो चाहिँ मैले प्र्याक्टिकली कुरोमा अहिले अनुभव गरेको छु। एकजना केही वर्ष अगाडिको कुरा हो, एकजना व्यक्ति चाहिँ प्रभुमा आयो। धेरै धामी झाँक्री लामा लगाएर केही गर्दा नभएर प्रभुमा आयो। अनि ग्रहण गरायौँ। ग्रहण गरेपछि त्यो डाक्टरले पनि माया मारेको, त्यो एपेन्डाइटिस अनि विभिन्न प्रकारको बिमार थियो। श्रीमानले, छोरीहरूले उसलाई चाहिँ सुतेकोबाट यसरी सारिदिनु पर्थ्यो, पल्टाइदिनु पर्थ्यो। ग्रहण गरेको भोलिपल्ट आफै पल्टिने भयो। दोस्रो दिनमा चाहिँ आफै उठेर टोइलेट जाने भयो।
त्यसको 3 दिनमा उठ्ने बस्ने हिँड्ने भयो। मण्डलीलाई मैले आज्ञा दिएको थिएँ, तिमीहरू बिहान बेलुका गएर बेलुका बेलुका गएर प्रार्थना गरिदिनु, बेलुका बेलुका गएर प्रार्थना गरिदिँदै थियो। तर त्यो परिवार, त्यो मान्छेले उचाल्छ नि, ग्रहण गरेपछि त होइन, ऊ मान्छेले उचाल्छ, ए विदेशी धर्म, त्यो कामी दमाईको धर्म, पानी मुनिको धर्म, हाम्रो त्यो परम्परा होइन, तिमीहरूले किन विश्वास गर्यो, हाम्रो निम्ति मर्यो, अनेक थोक भन्छ। विश्वास गरेपछि उनीहरूको कुरा सुनेर अनि प्रार्थना गर्नु जाँदै गर्दाखेरि अनि जय मसीह पनि नगर्ने, पहिला पहिला त जय मसीह गर्थ्यो, जय मसीह पनि नगर्ने, वर्ष पनि छैन, निको त भइसक्यो, हिँड्छ डुल्छ, निको भएको छ, तर अब मान्छेले उचालेको कारणले अब जय मसीह पनि नगर्ने, अब कुकुर आयो कि बिरालो आयो, बस पनि छैन, त्यो भएपछि त्यो सम्म भएको रहेछ। मलाई त थाहा थिएन, अलिक म टाढै थिएँ। अनि त्यसको केही समय पछाडि करिब 3-4 दिन, 4-5 दिन या हप्ता 10 दिनको बादमा म एउटा मासु पसलमा गएको थिएँ। त्यो मासु पसलमा जाँदाखेरि त्यो आमा त नि करिब निकै टाढो हो होइन, झन्डै आधी किलोमिटर जति त्यो दोकानमा मासु किन्नुको लागि हिँडेर आएको रहेछ। अनि मैले जय मसीह गरेँ, प्रभुले तपाईँलाई त पुरा निको पार्नु भएछ भनेको त के भन्छ, है प्रभुले निको पारेको, कसले निको पारेको खै भन्छ। कम्ता रिस उठेन हौ मलाई त, म पो सरम परेँ मान्छे गाडीमा, जय मसीह पनि फर्काएन। अनि घरमा आएँ, अनि मण्डलीहरूकोमा गएँ, अनि के हो कसो भनेर बुझ्नुको लागि मण्डलीहरूकोमा गएँ। मण्डलीहरू त काबु भइसकेको रहेछ, फोनको जमाना थिएन होइन, सङ्गतिमा मात्रै भेट्ने कि घरमा जाँदाखेरि भेट्ने। अनि के भन्छ भन्दाखेरि, पास्टर बाबु अब हामी त नजाने, हामीलाई त त्यहाँ बस्छ पनि भन्दैन, हामी गएपछि त अँध्यारो भएर उता गाउँतिर बाटो लाग्छ, जयमसी पनि गर्दैन, अब हामी चाहिँ त्यहाँ नजाँदा हुन्छ, उनीहरू चाहिँ मन फर्काइसक्यो भनेर भन्यो। मलाई उता के भनेको छ, खै कसले निको पार्यो खै भनेको छ नि त, जय मसीह फर्काएन त मण्डलीले त्यसो भनेपछि मलाई पनि रिस उठेछ के, सोझो मान्छेलाई रिस उठेछ। मैले के भने भन्दाखेरि त्यही बिमारले मरोस् भन्दै, तर खासमा मैले सरापेको चाहिँ होइन, होइन, अब त्यो गयो त होइन, त्यही बिमारले मर्छ, त्यही बिमारले मरोस्, त्यो फर्से आएछ के हो, त्यो न शैतानले ल्यायो न पवित्र आत्माले ल्यायो, थाहा भएन, त्यही बिमारले मरोस्। अभिषेक जनको नि बोली चाहिँ यति पावरफुल हुँदो रहेछ, त्यहाँदेखि मैले थाहा पाएको। केही त्यो भन्नु बित्तिकै त्यसको भोलिपल्ट त्यही बेलुकादेखि त्यो बिमार बल्झ्यो त्यो आमालाई। म त गएको छुइनँ, मण्डलीले सुनायो बिमार बल्झ्यो भन्यो, थलो पर्यो। त्यहाँदेखि आज भोलि पर्सि त्यसको हप्ता 10 दिन 15 दिन नपुग्दाखेरि मर्यो, मान्छे मर्यो। ला त्यो त बिराम भएर मर्यो अरे होइन। एउटा के भन्छ, एउटा संजोगले मैले बोलेको न्यु भयो, मर्यो भन्नु मिल्थ्यो। अनि त्यो मरेपछि, त्यो आमा मरेपछि बाउले के भनेछ, श्रीमानले, 35 वर्षको त्यो आमा चाहिँ, त्यो बाउ चाहिँ 40-45 वर्षको होइन, जवान थियो। बाउले के भनेछ, मेरो श्रीमतीलाई यो क्रिस्चियनहरूले मार्यो भनेर आरोप लगाएछ, भनेछ है। अब भनेको मतलब चाहिँ क्रिस्चियन बनायो होइन, हामीलाई क्रिस्चियन बनायो, हामी क्रिस्चियन भएको कारणले, उनीहरूको कारणले गर्दाखेरि क्रिस्चियन भएको कारणले मेरो श्रीमती मर्यो भन्नु खोजेको। अनि मलाई सुनायो अहिले मण्डलीले, सुनेछ उनीहरूले होइन। के भन्छ, उसको श्रीमानले त क्रिस्चियनहरूले मेरो श्रीमती मार्यो भनेर भन्दैछ भने। फेरि मैले बोलिहालेँ, त्यो बुढा पनि त्यही बिमारले मर्छ भन्दै। बुढा पनि त्यही बिमार भयो, बुढा मात्रै थिएन नि त, भुँडी सुन्निएर आएको आएकै 15 दिनभित्रमा गयो।
बुढापनिको। त्यस कारणले गर्दाखेरि तपाईँ हामी अभिषेकमा आएपछि कहिले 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 पनि मान्छेलाई सराप्नु हुँदैन। हालेलुया। कहिले पनि मान्छेलाई त्यो प्रकारको मृत्युको बोली बोल्नु हुँदैन। त्यसै पनि बाइबलले भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ केमा हुन्छ अरे? जिब्रोमा हुन्छ, बोलीमा हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले अभिषेकमा आएपछि त झन् बन्दै बोल्नु हुँदैन। हामी अभिषेकमा आएपछि फायर भन्दाखेरि फायरले काम गर्छ, बी हिल भन्दाखेरि हिलिङले काम गर्छ, मिराकल्स भन्दा मिराकल्सले स्थान लिन्छ। यस्तो भन्दा हामी त परमेश्वरको छोराछोरी, हालेलुया, अलौकिक हेर्ने व्यक्ति, अलौकिक कुरामा हेर्ने व्यक्ति, मिराकल्स गर्ने व्यक्ति हो, अद्भुत सामर्थ्यमा हिँड्ने व्यक्ति हो, अनि बोलीमा सामर्थ्य हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले अभिषेक पाएको व्यक्तिले बोल्दाखेरि त्यो प्रकारको शक्तिशाली बोलीद्वारा नेगेटिभ कामहरू हुन्छ भनेदेखि, पोजिटिभ कामहरू हुन्छ भने प्रबोध गर्ने अभिषेक पाउँदाखेरि झन् कति खतरा होला। यो चिज हो। प्रबोध गर्ने अभिषेक पाएपछि चाहिँ धेरै ठुल्ठुलो सेवाकाईहरू गर्नु सक्छ। ठुल्ठुलो सेवाकाई गर्नुको लागि, त्यो लेभलमा जानुको लागि हाई डाइमेन्सनमा प्रभुले चलाउनुहुन्छ। हाई डाइमेन्सनमा चल्नुको लागि उसले मेहनत पनि गरेको हुनु पर्यो, धेरै प्रार्थनामा जीवन बिताएको हुनु पर्यो। त्यत्तिकै त्यो अभिषेक आउँदैन। धेरै प्रार्थना, उपवास, प्रभुको अनुशासन, अधीनतामा बस्दै जाँदाखेरि, प्रभुलाई माग्दै जाँदाखेरि प्रभुले ठुल्ठुलो सेवकाई दिनुहुन्छ। ठुल्ठुलो सेवकाईमा लानुको लागि वरदान पनि त हुनु पर्यो होला। त्यस कारणले प्रभावकारी वरदानले एक्टिभ गर्नु थाल्छ। प्रभुको त्यो ग्रेसले काम गर्छ र वरदानहरूले शक्तिशाली काम गर्छ, शक्तिशाली अभिषेकले काम गर्छ, रुपियाँ पैसाको पनि ग्रेसहरू हुँदै जान्छ, धेरै मान्छे चिनाजाना हुँदै जान्छ। ठुल्ठुलो सेवकाईमा उसलाई चाहिँ प्रभुको ग्रेसले लान्छ र ठुल्ठुलो सेवकाईहरू हुँदै जान्छ। हालेलुया। अब यो थर्ड डाइमेन्सनको कुरा भयो। अब सेकेन्ड डाइमेन्सनको अलिकति छोटो कुरा गरेर हामी प्रार्थनामा जानेछौँ। यो दोस्रो सेवकाईको जो अभिषेक छ नि, यो अभिषेकलाई चाहिँ हामीले बढाउन सक्छौँ। आमेन। यो बढाउन सक्छौँ, यसलाई हराउन सक्छौँ र बढाउन सक्छौँ। र कसरी हराउँछ भन्ने कुरा चाहिँ भोलि पर्सितिर सिकाउँला, तर यसलाई कसरी बढाउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म अहिले बताउन चाहन्छु संक्षेपमा। तपाईँ र हामीमा भएको अभिषेक चाहिँ जति हामी प्रभुको वचनलाई खान्छौँ नि, वचन अध्ययन गर्छौँ, वचन मेमोरी गर्छौँ, जति प्रभुसँग समय बिताउँछौँ, आराधनामा, प्रार्थनामा है, वचनमा समय बिताउँछौँ, त्यो आधारमा अन्य भाषामा है सबै मिलाएर प्रभुसँग समय बिताउने जति गर्छौँ, त्यो आधारमा हाम्रो अभिषेक चाहिँ बढ्दै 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 जान्छ। हालेलुया। यो चाहिँ सेल्फ होइन, व्यक्तिगत हाम्रो अभिषेकलाई बढाउने तरिका, अभिषेकलाई बढाउने तरिका। जस्तै मैले मेरो अभिषेकमालाई बढाउँदै लाने हो भने, प्रभावकारी बनाउँदै लाने हो भने ममा निर्भर पर्छ। मैले अल्छी गरेँ, प्रार्थना गर्न, प्रभुसँग समय बिताउने, वचनमा समय बिताउने भनेदेखि मेरो अभिषेक बढ्दैन, बरु घटेर जान्छ, निष्क्रिय भएर जान्छ। तर प्रभुसँग जति समय बिताए त्यो आधारमा मेरो अभिषेक बढ्दै जान्छ। यो चाहिँ डाइरेक्ट प्रभुसँगको कनेक्सनबाट हाम्रो अभिषेकलाई बढाउने तरिका। दोस्रो तरिका अभिषेक जनको माध्यमबाट चाहिँ सर्टकट हुन्छ। हालेलुया। अभिषेक जनबाट जति अभिषेक लियो, जति अभिषेक लियो, त्यति अभिषेकलाई भर्दै भर्दै जान्छ। अभिषेकलाई पुरा मात्छ, अभिषेकलाई उठ्नै नसक्ने हुन्छ। त्यो लेभलमा अभिषेक लिएपछि चाहिँ त्यहाँदेखि त्यो अभिषेकलाई घट्नु दिएन, कन्टिन्यू प्रभुसँगको रिलेसनसिप नजिक बनाएर राख्यो भने जहिले पनि उसको जीवनबाट अलौकिक शक्तिशाली काम भइरहन्छ। ल, यतिमै राखौँ है।